आएको भन्नुभयो। तब हिरण्याक्षले भन्यो, यदि पृथ्वीलाई लिएर जाने हो भने यो पृथ्वी मसँग युद्ध गर, अनि युद्ध गरेर मलाई युद्धमा जितेर परास्त गरेर लिएर जान्छु भने लिएर जाऊ, होइन भने यो पृथ्वीलाई लिएर जान पाउँदैनौ भन्दा भगवान्ले पनि भन्नुभयो, यो पृथ्वी तेरी पनि होइनन्, मेरी पनि होइनन्, मैले आफ्नो लागि पनि लान खोजेको होइन। कसको लागि त भनेर भन्दा संसारको लागि। पृथ्वीलाई कहिले पनि हामीले आफ्नो नाममा बनाउन सक्दैनौँ। हामी भइन्जेल मात्रै हो नाममा भयो भने फेरि अर्कोले नामचारी गर्छ। कति फेरि हामीले कमाइदिउँ जमाइदिउँ, तर पछि गएर हाम्रा सन्तानहरूले बाबुबाजेले कमाएको भनिदिँदैनन्। अब त्यस्तो समय छैन। अहिलेसम्म त हाल थियो होला, अबका बच्चाले भन्दैन। एकजना हजुरबाले टन्न जोडिदिएर गए, नातिले के भन्छ, मैले कमाएको हजुरबाको एक पैसा छैन यहाँ, 5-10 बिघा जग्गा जोड्दै बाबै गए कहिले हो कहिले थियो। त्यो नातिले के भन्छन् छोराहरूले भन्दा, हाम्रो मेरो सम्पत्ति हो, मैले कमाएको भन्छन्। ल हेर्नुहोस्, त्यसैले पृथ्वीलाई कसैले पनि जोड्न सकेन, पृथ्वीलाई कसैले पनि आफ्नो नाममा बनाउन सक्दै सक्दैन। यहाँ हिरण्याक्षलाई वराह भगवानले भन्नुभयो, राम्रै संवाद गर्दै, पृथ्वी तेरी पनि होइनन्, मेरी पनि होइनन्, पृथ्वीमा सृष्टि अगाडि बढाउनु पर्छ, म लिएर जान्छु भन्दा अह, जसरी भए पनि मलाई जितेर लिएर जानुपर्छ, मेरी पृथ्वी हुन्, किनभने मैले आफ्नो कब्जामा राखेको छु। सबै भाग चाहिँ होइन, केही भाग। अनि त्यसो भएको हुनाले उसले के गर्यो त भनेर भन्दा युद्धको लागि उसले धावा बोल्यो। भगवानले पनि भन्नुभयो किन पछि पर्छु भनेर। आज हिरण्याक्ष नाम गरेको दानवसँग वराह भगवान जाई लाग्नुभयो। मुक्का मुक्की प्रहार गर्दा गर्दै धेरै समय भयो। भगवानले साँझको समय आएको थियो, एक मुक्का प्रहार घुमाएर दिनुभएको थियो। हिरण्याक्ष नाम गरेको दानवले खप्न सकेन, धडामले पृथ्वीमा लडेर ऊ पृथ्वीमा लड्यो। उसको आत्माबाट एउटा ज्योति निस्क्यो, हेर्दा हेर्दै त्यो भगवानको चरणमा गएर मिल्यो। भक्तवत्सल भगवानको किन मिल्यो त? को थियो त यो हिरण्याक्ष हिरण्यकश्यप भन्दा पूर्व जन्ममा जय र विजय थिए, भगवानका पार्षदहरू थिए। सनत कुमारहरूले श्राप दिनुभएको थियो, 3 जुनीसम्म तिमीहरू राक्षस हुनु परोस् भनेर। भगवानको धाममा बसेर पनि क्रोध गर्दा रहेछ, रिस गर्दा रहेछ, त्यसैले तिमीहरू असुर हुनु परोस् भनेर श्राप दिनुभएको थियो। जय र विजय नै हिरण्याक्ष हिरण्यकश्यप भनेर आएका थिए। प्रसङ्ग यहाँ लामो छ, कथा बुझ्नुभयो तपाईँहरूले। के त भन्दा वराह भगवानले अवतार धारण गरेर पृथ्वी हिरण्याक्ष नाम गरेको दानवलाई वध गरिदिनु भयो र पृथ्वीलाई उद्धार गरिदिनु भयो। यो कथाबाट हामीले के ज्ञान पाउने भने हिरण्य भनेको सजिलो छ, हिरण्य भनेको सुन हो, हिरण्य भनेको खजाना हो, हिरण्य भनेको वैभव हो, हिरण्य भनेको रूप हो, जे सम्झिँदा पनि भयो। हिरण्य भनेको सुन्दरता हो, हिरण्य भनेको लक्ष्मी हो, अक्ष भनेको आँखा हो। आफ्नोमा छ तर आफ्नोमा भई भई पनि अर्काको चिजमा आँखा लगाउने चाहिँ त्यो हिरण्याक्ष प्रवृत्ति। यसलाई मार्नुपर्छ अरे कसले? कुन कुन भगवान चाहियो? वराह भगवान। अब हिरण्याक्ष नाम गरेको दैत्य पनि छैन, वराह भगवान पनि आउनुहुन्न। तर कुनै दिन हाम्रो शरीरमा, हाम्रो मनमा हिरण्याक्षले अड्डा जमायो भने वराहको उत्पत्ति गराउनु पर्छ। अब वराह भनेको चाहिँ के हो त भन्दा वर अह वराह। कुन दिन हाम्रो लागि सर्वश्रेष्ठ हो भन्दा जुन दिन हामीले आफ्नो हातले दान गर्छौँ, जुन दिन हामीले भोकाएका व्यक्तिहरूलाई आफ्नो हातले खुवाउँछौँ, त्यो दिन चाहिँ हाम्रो लागि सर्वश्रेष्ठ हो। होइन, दान नगरेको दिन, पुराण नसुनेको दिन, मिठो नबोलेको दिन, त्यो दिन चाहिँ हाम्रो लागि हिरण्याक्षले अड्डा जमाएको अरे। तर जुन दिन मिठो बोल्छौँ, केही आफूले सकेको दिन दुखीहरू गाउँ समाजमा केही सेवा सहयोग गर्छौँ भने हाम्रो हृदयमा हिरण्याक्षले बास बस्न पाउँदैन अरे। सधैँभरि वराहकै नै अवतार हाम्रो जीवनमा हुनुपर्छ। वराह भनेको सन्तोष। जवाबे सन्तोष धन तव अरु धन धोरी समान। जब सन्तोष रूपी धन हृदयमा आयो भने नि अरू धन त सबै बेकार हुन्छ अरे। त्यसैले सन्तोष चाहिँ जिन्दगीमा आओस्, शान्ति आओस्, है, सन्तोष आओस्। त्यसैले यहाँनिर के भन्नुहुन्छ भने हिरण्याक्ष भनेको भोग वृत्ति हो अनि वराह भनेको सन्तोष वृत्ति हो। भोग वृत्तिलाई मार्नको लागि, भोगलाई मार्नको लागि सन्तोष त धारण गर्नै पर्छ, शान्ति त धारण गर्नै पर्छ। बढाउनु हुँदैन, बरु घटाउँदै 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 जानुपर्छ। त्यसैले यहाँ यही भन्नुहुन्छ, हिरण्याक्षलाई वध गर्नुभयो अनि हिरण्याक्षलाई वध गरेर भगवानले वराहले पृथ्वीलाई स्थापित गरिदिनु भयो। सिङ्गो वराह पुराण नै छ यस विषयमा, थोरै समयमा कथा गरेर सकिँदैन। वराह पुराण नै छ, 18 पुराण मध्येमा वराह पुराण पनि एउटा पुराण हो, जो वराहको उत्पत्तिका सारा प्रसङ्गहरू त्यहाँ रहेका छन्। र यसरी धेरै सृष्टिहरू गर्दै गर्दै परमात्माले आज अगाडि बढ्दै जाँदाखेरि अब छायाबाट उत्पत्ति हुनुभएको थियो कर्दम, है।
अनि कर्दमको पनि विवाह हुन्छ, तर त्योभन्दा अगाडि स्वयम्भू मनुकी छोरीहरू तीनटी छोरी थिए, बढ्न थाले। अब छोरीहरू हुर्किन थाल्नेपछि, बढ्न थाले पछाडि कुटुम्बहरू माग्न आउँछन्, स्वाभाविकै कुरो हो। आकुति नाम गरेका प्रजापतिसँग, आकुति नाम गरेकी कन्यासँग रुचि नामका प्रजापतिको विवाह भयो। माग्नको लागि भनेर जानुभयो। पहिले त मानेनन्, अरे बाबा मलाई विवाह गर्न इच्छा छैन, इच्छा छैन, इच्छा छैन भनेर भनिन्। तर आफूले मनपर्ने आयो भने इच्छा छैन भने पनि बिहे हुन्छ। र आकुतिको विवाह रुचि नामका प्रजापतिसँग भयो। एउटै धर्मले, कुन धर्मले भन्दा पुत्रिका धर्मले विवाह भयो। अब छायाबाट उत्पत्ति हुनुभएको त्यो कर्दम ऋषि, बडा लम्बा चौडा छ यहाँ। कर्दम ऋषिको कथा तपाईहरुले सुन्नु पनि भएको छ। र ब्रह्माजी मनुले आदेश दिनुभयो कि यो सृष्टिलाई अगाडि बढाउनु पर्छ अनि तपाईले विवाह गर्नुपर्छ, तर विवाह गर्नको लागि तपस्या गर्नुपर्छ, लु जानुहोस् तपस्या गर्नुहोस् भनेर भनिदिनु भयो। र उनै कर्दम नाम गरेका ऋषि तपस्या गर्नको लागि भनेर सरस्वती नदीको तटमा जानुभयो। के को लागि? विवाह गर्नको लागि। पहिले पहिले विवाह गर्नको लागि तपस्या गर्नु पर्थ्यो। अब आजभोलि तपस्या गर्यो भने बिहे नै हुँदैन। फेसबुक चलाउन थाल्यो भने छिटो बिहे हुन्छ, मोबाइल चलाउन थाल्यो भने छिटो जमाना बिहे हुन्छ। हेर्नुहोस् न जमाना कति छिटो परिवर्तन हुँदो रहेछ भने। पहिले त यस्तो चलन थिएन, तर त्यहीँबाट विवाह पनि हुन्छ, डिभोर्स पनि धेरै हुन थाल्यो है, सम्बन्ध विच्छेद पनि धेरै हुन थाल्यो आज। त्यसैले यहाँ वर्णन के गर्नुहुन्छ भन्दा पहिले पहिले हाम्रा बाबाहरूले हजुरबुवाहरूले होइन, पुरानो जमानामा के थियो भन्दा पहिले विवाह गर्थे अनि प्रेम हुन्थ्यो। अब आजभोलि चाहिँ के छ, पहिले नै प्रेम गर्छन् अनि विवाह गर्छन्, त्यही भएर ठिकै हो। भक्तवत्सल भगवानको कुरो यही हो, सिधा सिधी बुझे हुन्छ। पहिले प्रेम गर्यो अनि विवाह गर्यो भने त्यो धमिलोपन आउन थाल्छ। तर हाम्रा बुबा हजुरबाहरूले के गर्नुभयो, त्यतिखेर प्रेम के हो थाहा थिएन, पहिले विवाह अनि प्रेम। विवाह पछाडिको प्रेम बडा स्थायी हुन्थ्यो, सरल हुन्थ्यो, राम्रो थियो। तर पहिले नै प्रेम गरेर अनि विवाह गर्दा धमिलोपन पनि आउन सक्छ। चाहे जे होस्, जसरी भए पनि हाम्रो घरमा मन मिलोस्। कर्दम ऋषि के गर्न जानुभयो? तपस्या गर्न। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदित सरस्वत्यां तपस्तेपे सहस्राणं समादशः। 10,000 वर्षसम्म तपस्या गर्न थाल्नु भएको छ। यत्रो वर्ष आयु कहाँबाट पाइन्थ्यो भनेर भन्दा यतिखेर मान्छेको आयु हुन्थ्यो 1 लाख वर्ष। 10,000 वर्ष तपस्या गर्नु त ठुलो कुरो थिएन। हाम्रो 100 वर्षको आयुमा 10 वर्ष तपस्या गर्नु कुनै ठुलो कुरो होइन नि। कतिजना साधु सन्त महात्माहरू अहिले पनि त बस्नु भएको छ हजारौँ, होइन, 10 वर्ष 20 वर्ष। अनि त्यतिखेर त 1 लाख वर्षको आयु हुन्थ्यो, 10,000 वर्ष त के भयो? त्यही भएको हुनाले यहाँनिर आज तपस्या गर्न थाल्नुभयो। भगवानमा लीन भएर उद्देश्य एउटै थियो, के थियो भन्दा विवाह गर्नको लागि। भगवानको तपस्या गर्दै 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 गइसके पछाडि भगवान नारायण प्रसन्न हुनुभयो र एक दिन सरस्वती नदीको तटकै अगाडि जहाँ तपस्या गरिराख्नु भएको थियो शङ्खचक्र गदा पद्म धारण गर्नुभयो। किरीटिनं कुण्डलिनं शङ्खचक्र गदाधरं श्वेतोत्पल क्रीडनकं मनस्पर्श स्मितेक्षणम्। आँखा चिम्लेर भगवानको ध्यान गरिरहेको बेलामा कर्दम ऋषिकै अगाडि साक्षात् भगवान नारायण नै वरदान दिनको लागि भनेर आउनुभयो। आँखा खुल्यो कर्दम ऋषिको। आँखा खोलेर हेर्दा त साक्षात् भगवान नारायण वासुदेवलाई देखेर उनी वासुदेव भगवानको ध्यान गर्न थाल्नुभयो। वासुदेवाय हरि
वासुदेवाय
ओम नमो
भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय।
प्रभुको चरणमा कोटि कोटि वन्दना गर्नुभयो। प्रभु आज मेरो जीवन सफल भयो, किनभने यो सरस्वती नदीको किनारमा हजुर मलाई दर्शन दिनुको लागि पाल्नुभयो। कर्दमजीलाई भगवानले भन्नुभयो, हे कर्दम वरम ब्रूहि हो, मलाई पहिले त धेरै कामनाहरू थिए, तर आज हजुरको यो रूपलाई देख्दाखेरि माग्ने कामना नै हराएर, माग्ने कामना नै हराएर गयो। भगवानको दर्शन गरेको फल पनि मनलाई दृढ गर्न सकेन भने के अर्थ भयो? त्यसैले प्रभु यो कुरो। त्यसैले भगवानसँग माग्यौँ भने केही समयको लागि पाइएला, पछाडि त्यसैले हानि पनि गर्न सक्छ। तर भगवानले आफै जानेर दिनुभयो भने त्यो कसैले नोक्सानी गर्न सक्दैन, हानि पुर्याउन सक्दैन, त्यसमा क्षति पुर्याउन सक्दैन। त्यसैले प्रभुसँग माग्ने हामीले काम नगरौँ। कर्दम ऋषिले के भन्नुभयो, म तपाईँसँग केही पनि माग्दिनँ प्रभु, म माग्नको लागि हजुरसँग तपस्या गर्न आएको होइन। अनि अघि भनेको होइन, पहिले कामना थियो भनेर, थियो पहिले त प्रभु, तर हजुरलाई देखेर फेरि मैले अब यो संसारी चिज किन मागौँ भन्दा होइन, माग, सोच तिम्रो कुरो के थियो भनेर भन्दा कर्दम ऋषिले भन्नुभयो, प्रभु साँच्चै भन्नुपर्दा मेरो इच्छा भनेको त विवाह गर्ने इच्छा थियो मलाई। अनि अहिले चाहिँ किन विवाह नगर्ने त भन्दा अब मलाई रहरै छैन विवाह गर्ने, अब मलाई इच्छै छैन। अनि के गर्छौ त भनेर भनेको, म विवाह गर्न चाहन्न, हजुरको चरण कमलमा मलाई भक्ति बनाइराखिदिने एउटा आशीर्वाद दिनुहोस् भन्दा भगवानले भन्नुभयो, तिम्रो मेरो चरण कमलमा भक्ति पनि हुन्छ, तर तिमीले विवाह पनि गर्नुपर्छ। विवाह गरेर नि भगवानको चरण कमलमा भक्ति पनि हुन्छ। विवाह भनेको त वैराग्यको लागि, आसक्तिको लागि थिएन। कर्दम ऋषिलाई भन्नुभयो, अनि प्रभु कर्दम ऋषिले भन्नुभयो, अनि मलाई विवाह गरेर फेरि हजुरको चरणमा कसरी भक्ति गर्न सक्छु मैले? मैले त सुनेको छु बिहे गरे पछाडि केटाकेटी हुन्छन्, उनीहरूका इच्छालाई परिपूर्ण हुनुपर्छ, घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। त्यो व्यवस्था गर्दा गर्दै मेरो जिन्दगी बितेर जाँदैन, अनि हजुरको चरणमा कसरी भक्ति हुन्छ भन्दा भगवानले भन्नुभयो, हेर विवाह गरे पछाडि त झन् सजिलो हुन्छ। एक्लो छोरो मान्छेले गरेको धर्म कि त बिहे नै नगर्दिनँ भनेर सन्यासी हुनु पर्यो, गर्दिनँ गर्दिनँ भनेर बसिरहन्छ भने त्यसले गरेको त धर्म आधाउधी मात्रै हुन्छ। तर विवाह गरे पछाडि परिपूर्ण हुन्छ, त्यसैले तिमीले विवाह गर्नुपर्छ। विवाह भनेको चिज नराम्रो होइन, त्यसैले विवाह गर्नु। अनि प्रभु बिहा त ल अब हजुरले भन्नुभयो भने म गर्छु, तर पत्नी चाहिँ कस्ती हुन्छ? भगवानले भन्नुभयो तिमीलाई सुहाउँदैले भन्छ। अब मैले पूर्व जाऊँ भन्दा भरे पश्चिमतिर जाउँ भनेर भनिन् भने चाहिँ त्यस्तै हुँदैन। मैले जोडी बाँधेको छु, तिमी जस्ता धार्मिक स्वभावको लागि पत्नी विपरीत हुँदैनन्, तिमी भन्दा पनि अझै धार्मिक हुन्छन्, आस्थावान हुन्छन् भनेर भगवानले भनिदिनु। नभए होइन, पति र पत्नी एउटै हुँदैन। कतिजना आमाहरू कति धेरै धर्मकर्म गर्नुहुन्छ, लोग्ने मान्छेलाई सुन्न पनि मन लाग्दैन। अब कतिजना चाहिँ बाबा दाजुभाइहरू एकदमै धेरै धर्मकर्म गर्ने, श्रीमतीहरू चाहिँ नगर्ने पनि हुन्छन् कतिजना। त्यो व्रत अनुष्ठान त्यो राम्रो पनि लाग्दैन। कतिजना पिताजीहरूलाई चाहिँ फेरि हुन्छ आस्था भक्ति श्रद्धा, तर भगवानको कृपाले मात्रै दुवैजना जोडी बराबरी हुन्छन् अरे। भगवानको भक्ति गर्न कहिले जाउँ सँगै भन्ने, कहिले के गर्ने होइन, भगवानका कीर्तनहरू गर्ने, बेला बेला तीर्थव्रत जाने, त्यो त परमात्माले पनि जोडी मिलाउनु पर्दो रहेछ। त्यसैले यहाँनिर के भन्नुभयो भने तपाईँभन्दा धेरै आस्थावान भक्तिवान तपाईँकी पत्नी छन्, अनि विवाह गर्नुहोस् उनैसँग गएर भन्दा प्रभु हजुरले भन्नुभयो भने म विवाह गर्छु, तर मेरो एउटा शर्त छ हजुरसँग, एउटा माग चाहिँ छ मेरो भनेर। अब चाहिँ क्या के माग तिम्रो लु भन भनेर भन्दा म विवाह गर्छु तर मेरो घरमा छोरो तपाईँ आउनुपर्छ पुत्र बनेर। म विवाह गर्छु तर मेरो घरमा तपाईँ छोरो बनेर आउनुपर्छ अनि मात्रै म विवाह गर्छु, होइन भने त मलाई विवाह गर्नु छैन भन्दा भगवान्ले ओमिति भन्नुभयो। ओमिति भनेको हुन्छ, ल तिमी विवाह गर, तिम्रो पति र पत्नीको कर्दम, तिम्रो विवाह तिम्रो पत्नीसँग भइसके पछाडि तिम्रो घरमा म पुत्र बनेर आउनेछु भन्दाखेरि अब विवाह गर्ने इच्छा भयो। अनि विवाह गर्नको लागि इच्छा भयो। अनि कन्या माग्न म जानुपर्छ कि पर्दैन भनेको कन्या माग्न जानु पर्दैन, तिमीलाई दिनको लागि आउँछ। स्वयम्भू मनु आफ्नी माइली छोरी जेठी छोरी आकुति अघि विवाह भयो, रुचि छैन। अब माइली छोरी थिइन् जसको नाम थियो देवहूति। यी देवहूति नै आउनेछन्, तिम्री पत्नी हुनेछन्, लु जानुहोस् भनेर भन्दा कर्दम ऋषिले आफ्नो आश्रम यसो अलिकति धोइधाई पार्नुभयो। एउटा कुटी थियो, त्यो कुटीलाई सुन्दर बनाउनु भयो, लिपलोत पारेर तपस्या गर्न थाल्नुभयो। पर्सिका दिनमा स्वयम्भू मनु आफ्नी माइली छोरीलाई लिएर, देवहूतिलाई लिएर अनि आफ्नी पत्नी शतरूपालाई लिएर छोरी विवाह गरेर दिनु पर्यो भनेर कर्दम ऋषिको आँगनमा कुटीमा आइपुग्नु भयो। उठेर स्वागत गर्नुभयो, उठेर स्वागत सम्मान गर्नुभयो अनि आसनको व्यवस्था गर्नुभयो। एउटा कुशको आसन, एउटा काँसको आसन, एउटा बाव्यको आसन राखिदिनु भयो। कुशको आसनमा स्वयम्भू मनु, काँसको आसनमा शतरूपा, अनि बाव्यको जुन आसन ओछ्याइएको थियो त्यो आसनमा गएर देवहूति बसिनछिन् क्या। किनभने अब हुनेवाला आफ्नो पति भनेको उही हो, पतिले ओछ्याइदिएको आसनमा म कसरी बस्छु?
अनादर हुन्छ होला भनेर उनले के गरिन् त भन्दा दाहिने हात लगेर राखिदिन्छ। अर्धाङ्गिनी भनिन्छ। दाहिने हात राखिदिनुको अर्थ अपमान पनि भएन, अनादर पनि भएन पतिले ओछ्याइदिएको आसन। किन भन्दा पहिलो जमानामा के थियो त भन्दा लोग्नेले बिछ्याइदिएको आसनमा पत्नीहरू बस्दैनथे। भक्तवत्सल भगवानको पुरानो जमानाको कुरो गरेको है, आजकल त बस्दा हुन्छ जहाँ पनि कुर्सी ओछ्याइदिएको हुन्छ, के फरक पर्यो। पहिले त्यस्तो चलन थियो। लगेर श्रीमानलाई लगेर ओछ्याइदिएको जुन आसन हुन्थ्यो त्यहाँ गएर थ्याच्च गएर बस्दैन। अहिले त यसो यसो गर्छन् बुढाको अगाडि, हल्ला चाहिँ नगर्नुहोस् है फेरि अरूलाई। यतातिर तपाईँहरूलाई भनेको होइन, उता टाउनतिर क्या, गाउँका त कति सिधा सिधा त। अलि सहरतिर नि यसरी दुईटा हात हल्लाउँदै हिँड्दा रहेछन् सासू ससुरा सबैको अगाडि। किन दुईटा हात हल्लाएको अरे भन्दा माइतीतिर पनि मिल्दिनँ, घरमा पनि ठोक्छु भनेको अरे। दुईटै हात हल्लाएको चाहिँ त्यो अरे क्या, म कहीँ पनि छोड्नेवाला छैन भनेको अरे कि। त्यसरी त्यो दुईटा हात हल्लाउनु राम्रो मानिँदैन। सपक्क गएर दाहिने हात चाहिँ लगेर ठ्याक्क लगेर राखिदियो। उनले दाहिने हात लगेर राखिदिन्। कर्दम ऋषिले यसो हेर्नुभयो, हेर्दाखेरि थाहा पाइहाल्नुभयो होइन। त्यसै पनि सुन्दरी उनी, त्यसमा पनि अब सुन्दर भएर पनि तपाईँको शील आउन बडा दुर्लभ हो क्या। किन भन्दा मान्छे रूपवान शीलवान बलवान हुन सक्दैन। कसै कसैको अनुहार कति धेरै राम्रो हुन्छ, तर उनीहरूको शील स्वभाव पटक्कै हुँदैन। कस्तो बोल्ने, के लाउने, के खाने, उनीहरूसँग त्यो कस्तो मान्छेसँग कुन तरिकाले त्यो बोल्ने त्यो स्वभाव हुँदैन राम्रो भएर पनि। तर जसको शील पनि राम्रो छ अनि रूप पनि राम्रो छ भने त्यो त बहुत धन्य नि हो। देवहूतिमा यी दुईटै गुण थिए, उनी रूपवान पनि थिइन् अनि त्यसमा शीलवान पनि थिए। यी दुईटै गुणहरूले परिपूर्ण भएर रहेकी उनले दाहिने हात राखिदिन्। किन भन्दा हरेक कर्ममा अधिकार भनेको श्रीमतीको दाहिनेतिर हो। तपाईँहरूले एक्लै यज्ञ अनुष्ठान गरेको बेला होइन, घरमा पूजापाठमा बसेको बेला श्रीमतीलाई सधैँभरि दाहिने राख्नु पर्छ। पनि कुरो बताइदिउँ, पुरानो जमानामा जब लुगा गोजी राखिन्थ्यो, किन भन्दा यहाँ मुटुको भाग हुन्छ, त्यो मुटुको भाग तपाईँले मलाई मेरी छोरी तपाईँको छोरी विवाह गरेर दिनु होला, तर हामी हिँड्दिउँ बाटामा कसैले कुरा काटे के भनेर कुरा काट्छन् भन्दा बाउ छोरी आयो भन्दा त सकिहाल्यो। बुढा र बुढी हिँडेको बेलामा बाउ छोरी भनिदियो भने। त्यसो भएको हुनाले अर्को कुरो उमेर पनि चाहिन्छ, सम्पत्ति पनि बराबरी हुनु राम्रो हुन्छ अरे विवाह गर्दा। यी सबै कुरा मिल्यो भने चाहिँ विवाह स्थिर हुन्छ। अर्को कुरो के चाहिन्छ विवाह गर्दा आवश्यकता के भन्दा सम्पत्ति छ, सम्पत्ति पनि बराबरी भएकै राम्रो। किन बराबरी भएन भने के हुन्छ, उहाँ चार तले घरमा बसेकी थिइन् अनि ल्याइयो यहाँ टिनको छाप्रोमा, अनि राति पानी आउँछ गाडाड्याङ बच्चा हेर मेरो माइतीमा त यस्तो थियो, पक्काको घर थियो भन्न थाल्छ भोलि। यहाँ त टिन बजेर हैरान, म त सक्दिनँ यहाँ बसेर। त्यो टिनको छाप्रोमा कहाँ हुन्छ त ऊ, उहाँ चार तले घरमा बसेर आएको हो कि होइन भन्नुहोस् त, झर्को लाग्छ त्यो पानी पर्दाखेरि टिन बज्दा दिक्क लाग्छ र भोलिदेखि आफ्नो माइतीको कुरा गर्न थाल्छ। त्यसो भएको हुनाले अब हुन त प्रेममा कुनै पनि चिज हुँदैन भन्छन्, तर यी सबै कुराहरू भएर जसको प्रेम भयो भने त्यो प्रेम स्थिर हुन्छ। तपाईँले मलाई के कारणले तपाईँले छोरी दिन आँट्नुभयो त्यो मलाई थाहा छैन, उमेर पनि मिल्दैन, विद्या पनि मिल्दैन, म ऋषिकुलको संस्कार, अनि तपाईँकी छोरी यति सुन्दरी, यति धेरै राजखानदानमा हुर्केकी बढेकी पढेकी, अनि मेरो यो कुटी तपाईँको त्यत्रो सुन्दर महल, भोलि यहाँ दुःख होला भनेर भन्दा देवहूतिलाई सोध्नु भएछ विवाह गर्ने कि नगर्ने भन्दा उनले भनिन् पूर्वजन्म सुया नारी पूर्वजन्म सुया नर, पूर्वजन्मकै कारणले हो मेरो उहाँसँग विवाह होस्, म विवाह गर्न तयार छु। राजी खुसी भइन् कन्या। अब छोरीले नि इच्छा गरे पछाडि लौ त त्यसो भए विवाह गरिदिनु पर्यो भनेर भन्नुभयो, हुन्छ। तर कर्दम ऋषिले भन्नुभयो मनु महाराज तपाईँकी छोरीसँग म विवाह त गर्छु, मेरो एउटा शर्त छ। के शर्त ल भन्नुहोस् भन्दा एउटा छोरो हुने बित्तिकै घर छोड्नु। अघि भगवान्सँग के शर्त गर्नुभयो कर्दम ऋषिले? तपाईँ मेरो घरमा छोरो बनेर आउनुपर्छ अनि मात्रै म विवाह गर्छु। भगवान्ले हुन्छ भन्नुभयो। अब जसले छोरी दिँदैछ नि पिताजीलाई के भन्नुभयो? तपाईँकै छोरीसँग म विवाह त गर्छु, एउटा छोरो हुने बित्तिकै घर छोडिदिन्छु, एउटा छोरो हुने बित्तिकै जङ्गल जान्छु, हुन्छ भनेर भन्दा बाउले हुन्छ भन्दै छोरी घटाक घटाक गरेर नमान्ले। नानी एउटा छोरो भए पछाडि तिम्रा पति त घर तिमीलाई छोडिदिने अरे, जङ्गल जाने अरे, के विवाह गर्छु भनेर भन्दा उनले इसारा गरिन् भइहाल्यो नि एउटा सन्तान भयो भने, छोरो भयो भने एउटा मलाई छोडेर जानुहोस्, म उहाँलाई घरमा बस्नुहोस् भन्दिनँ, आफ्नो आत्मकल्याण गर्नुहुन्छ भने छोरा भए पछाडि जानुहोस्, म केही पनि भन्दिनँ भन्दा ल त्यसो भए म विवाह गर्छु भनेर थपक्क विवाह भयो। ती यसो आफ्ना सम्पूर्ण कर्महरू गरेर विवाह गरेर सम्पन्न गरेर जानुभयो। समय बित्दै गयो, समय बित्दै समय बित्दै जाँदाखेरि अब यहाँनिर समय बित्दै जाँदाखेरि के भयो त मेरो भगवान भनेर भन्दा आज यहाँनिर कर्दम ऋषि फेरि तपस्यामा बस्नु भएको थियो। तपस्यामा बस्दाखेरि उनी एकचोटि माइत पनि गएनन्, पतिको सेवा गरिरहेकी थिइन्। एक दिन आँखा खोल्यो, आँखा खोल्दाखेरि त बुढी भएकी उनलाई देख्नुभयो, को हो तिमी भन्दा म हजुरकी पत्नी। ओहो, मैले त विवाह गरेर पनि तिमीलाई बिर्सिसकेको रहेछु, लु भन तिम्रो इच्छा के छ भनेर भन्दा मेरो इच्छा होइन, पहिले तपाईँको इच्छा परिपूर्ण गर्नु। मेरो इच्छा के थियो देवी भन्दा तपाईँले एउटा छोरो भए पछाडि घर छोड्छु भनेको थियो कि थिएन भन्दा त्यो कुरो त हो कोही त तपाईँ तपस्यामा बस्नुभयो भने मेरो सन्तान पनि हुँदैनन्, घर पनि छोड्नु पर्दैन, त्यसैले तपाईँले एउटा पुत्र प्राप्ति गरिदिनुहोस् र मलाई पनि बाहिरभित्र गर्दा सहज होस्, छोरालाई हेरेर केही दिनहरू बिताउन सजिलो पनि हुन्छ। विवाह गरे पछाडि त सन्तान हुनु राम्रो, अति खुसियाली पनि हो। त्यसैले अब यो उद्यत गर्नुहोस् भनेर भन्दा हुन्छ भनेर हात पकडेर बिन्दु सरोवरमा लिएर जानुभयो, पानीमा पस्नु भएको थियो, सुन्दर रूपहरू प्रदान गर्नुभयो फेरि आफ्नो यौगिक शक्तिद्वारा। अनि सुन्दर रूपहरू प्रदान गरेर कामक विमानको रचना गरेर वर्षौँ वर्ष बित्दै जाँदाखेरि पहिलो सन्तान भयो उनैको कोखबाट, देवहूतिको कोखबाट। त्यो बच्चा हुने बित्तिकै कर्दम ऋषिले कमण्डलु पक्र्नु भयो। कहाँ हिँड्न आँट्नु भएको सोधे देवहूतिले, म त जान आँटेको त कहाँ भन्दा एउटा छोरो भए पछाडि घर छोड्छु भनेको थिएँ, त्यो दिन आइपुग्यो, अब म घर छोड्दैछु भनेर भन्दा अनि तपाईँले त छोरो भए पछाडि पो घर छोड्छु भनेको थियो, छोरो हुन् कि छोरी हुन् त्यो हेर्नु पर्दैन भनेर सोधे। होइन, भगवान नारायणले छोरै बनेर आउँछु भन्नुभएको छ, छोरै हो नि भन्दा अह आएर हेर्नुहोस् अनि मात्रै घर छोड्नुहोस् भनेर भन्नुभयो। डराउँदै डराउँदै गएर यसो थाङ्ना उचालेर हेरेको त छोरी पो जन्मेकी रहेछ। ल अब के गर्नु त मैले भन्दा तपाईँले पहिले नै मसँग शर्त गरेको भए छोरो भए पनि छोरी भए पनि जङ्गल जान्छु भनेको भए म रोक्नेवाला थिइनँ हजुरलाई, तर किन तपाईँले छोरै भएर म घर छोड्छु भन्नुभयो? छोरा छोरी भनेको भए म तपाईँलाई जान दिन्थेँ, तर छोरो पाएर नि जङ्गल जान्छु भनेको हुनाले छोरी पाएर मलाई छोडेर जङ्गल जान पाइँदैन। अब म के गरौँ त भनेर भन्दा अर्को वर्ष कुर्नु पर्यो। पहिलो वर्ष छोरो नभए अर्को वर्ष त जरुर होला नि त, होइन? ल न त भनेर अर्को वर्ष कुर्नुभयो, प्रतीक्षा गर्नुभयो। दोस्रो वर्ष पनि उनी गर्भवती भइन्। गर्भवती भइसके पछाडि सुन्दर बच्चा जन्मियो। बच्चा जन्मिँदाखेरि आमालाई थाहा भइहाल्यो, फेरि पनि छोरी नै जन्मिएछ। आमाहरूलाई नि धेरै कुरो थाहा हुन्छ है, यति धेरै चाहिँ ज्ञान हुन्छ आमा। हामी लोग्ने मान्छेलाई चाहिँ यसो थाङ्ना माङ्ना उचालेर हेर्नै पर्यो छोरा हो कि छोरी हो भनेर। आमाहरूलाई चाहिँ त्यो अघि रोएको देख्दैखेरि थाहा हुन्छ अरे, मेरी आमाले भन्नु पनि हुन्थ्यो। के हुन्छ अरे छोरो भएको र छोरी भएको भन्दा रुवाईबाटै थाहा हुन्छ अरे। कसरी रुन्छ अरे भन्दा छोरो भयो भने चाहिँ यहाँ यहाँ गर्दै रुन्छ अरे, बुहारी ल्याउँछु ल्याउँछु भनेर, यहाँ यहाँ भनेको चाहिँ ल्याउँछु है ल्याउँछु भनेको अरे। छोरी जन्मी भने चाहिँ उहाँ उहाँ गर्छ, पुर्याइदे पुर्याइदे भनेर जात जनाएको भन्छ। त्यो रुवाईबाटै थाहा हुन्छ अरे के हो अब, हो होइन आफै जान्नु होला। अब यहाँ के थियो त भन्दा उहाँ कि उहाँ गर्दै रुन्छ दोस्रो सन्तान पनि। कर्दम ऋषिले त कमण्डलु पक्ड्नु भयो, लु देवी म गएँ, अब त छोरो भयो होला कि म जङ्गल जान्छु भनेर भन्दा म त हेर्दिनँ है, आफै हेर्नु छु। के हाम्रा चाहिँ खालि छोरी छोरी मात्रै लेखेका छन्, दुनियाँका भएका छन् भने हाम्रो पनि एउटा छोरो होला भनेर प्रतीक्षा गर्दै गए। तेस्रो सन्तान जन्मियो। तेस्रो सन्तान जन्मिने बित्तिकै यो छोरीको लाइन लागेपछि केही गर्दा पनि हुँदो रहेछ। लागे लागे बिचरा एउटा छोरा सबैले चाहिएकै हुन्छ। कसैका छोरा छोरा भइदियो भने पनि भित्रबाट सबैलाई इच्छा हुन्छ, हेर मेरो एउटा छोरो भइदिएको भए, छोरी छोरी कसैका भएको भए एउटा छोरो भइदिएको भए सबैलाई इच्छा हुन्छ त छोरा छोरीको। छवटी पनि छोरी, सातवटीसम्म छोरी, आठवटीसम्म छोरी, नौजनासम्म छोरी छोरी जन्मे, छोरोको त अत्तो पत्तो नै छैन। भगवान् राम भन्दै हुनुहुन्छ कि क्या हो पछाडि पाए जस्तै गर्नुहुन्छ यहाँ हुने। अब कर्दम ऋषिलाई थाहा भयो, ए मैले कुरो बुझेँ, छोरा पाउनको लागि भगवान पाउनको लागि पहिले नौडी छोरी जन्माउनु। यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरित अस्नामि प्रयतात्मनः। अब अहिले त नौडी छोरी भन्न मिल्दैन, के हो त भन्दा नवधा भक्ति हुनु पर्दो रहेछ पति र पत्नीको घरमा। पति र पत्नी भक्ति अनि कीर्तन श्रवण जुन भगवानलाई चाहनु भएको थियो, आराधना गर्नुभएको थियो, त्यही भगवान आज आफ्नो घरमा पुत्र बनेर आउनुभयो। अब के चाहियो र भगवान नि घरमा सन्तान बनेर आए पछाडि त दुःख सुखको जिन्दगी चल्छ, केही चढाउनु पर्दैन। श्रद्धा भक्ति भावना भए भगवानलाई पाइहालिन्छ। भक्तवत्सा पनि खेर जाँदैन है।
गरिबको झुपडी हाँसेर। पूजाको विधि हामी केही पनि भोग लगाउन सक्दैनौँ। हे कृष्ण आइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण आइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु साथमा गोकुलका रुखमुनि कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडी देऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर। प्यारो तिमीले आइदेऊ न राधालाई हाँसेर, हाँसेर।
अब भगवान मधुसूदन कार्दमं वीर्यमापन्यो जग्निग्निरिव दार। कर्दम र देवहूतिको निजी निवास। पूर्वजहरूलाई आफ्नो याद गर्नुहोस् है। त्यसैले यहाँ वर्णन गर्नुहुन्छ, ससुराबासँग शर्त छ, एउटा छोरो हुने बित्तिकै घर छोड्छु भनेर त्यो दिन अब त छोरो भयो नि होइन, अब त म जान पाउँछु नि, किनभने अब भगवानको अवतार भयो भन्ने थाहा पाएर अब जानुहोस् जङ्गल, तर मेरो एउटा उद्देश्य छोरीको विवाह गर्नु। साटासाट गरेका हुन्छन्, छोरीलाई यस्तो भनेर भनेका हुन्छन्। त्यसैले भोलि कुटुम्बहरू आए भने भन्छौ तिमी, छोरोको बिहे पनि भयो, अब यसो नातिको मुख हेरौँ भनेर भन्छौ तिमी। होइन होइन भन्दिनँ, छोराको बिहे त म तपाईँलाई गर्न नि दिन्छु, तर नौडी छोरीको विवाह गरेर हजुर जहाँ गए पनि जानुहोस् भन्दा अब मनमा खेद गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै ब्रह्माजी टुप्लुक्क आइपुग्नु भयो। ब्रह्माजीले भन्नुभयो, कर्दम किन पिर लिएको, कसरी पिर नलिनु त, नौडी छोरीको बिहे गर्नु छ भन्दा तिम्रा नौडी छोरी मेरा 9जना छोरा, 10जना छोरा हुन् मेरा हुन चाहिँ त्यो नारद चाहिँ बिहे गर्दिनँ भनेर हिँडो बैरागी भएर 9जना छोरा छन् मरिच आदि गरेका, ती 9जना छोराको विवाह तिम्रा नौडी छोरीसँग गरिदियो। जसका 9जना छोरा छन्, जसका नौडी छोरी छन् भने वर्ष दिन कुर्नै पर्दैन, एउटै लगनमा टापटुपै पार्दैन, सबैको फटाफट एकैचोटि घोडा धुने सकिगयो नि। अति राम्रो पो हुन्छ त। राम्रो काम गर्नु पर्यो भने धेरै लामो म्याद पनि राख्नु हुँदैन, विघ्न आउन सक्छ। श्रेयांसी बहुविघ्नानी भन्छ नि। राम्रो कामको लागि सोच्नुभयो भने अनेक विघ्न बाधाहरू आउँछन् है। नराम्रो काममा विघ्न बाधा आउँदैन, तर राम्रो काम गर्ने कुराहरू सोच्नुहोस् त अनेक विघ्न बाधाहरू आउँछन्। त्यसैले यहाँनिर अब के गर्ने त भन्दा, ल त्यसो भए त तपाईँले 9जना छोरालाई बेहुला बनाउनुहोस्, म नौडी छोरीलाई बेहुली बनाउँछु भनेर आज हुन्छ भनेर तयारीले गरेर आउनुभयो। मरिच नाम गरेका जेठा छोरा थिए ब्रह्माजीका, अनि उनको विवाह कलासँग भयो। अनि यस्ता प्रकारले भृगुको ख्यातिसँग भयो, वशिष्ठको अरुन्धतीसँग भयो, अत्रिको अनसुयासँग भयो, क्रतुको क्रियासँग भयो, अङ्गिराको श्रद्धासँग भयो, पुलस्तको हविसँग भयो। र यस्ता प्रकारले आफ्ना जम्मा 9जना छोरीहरूको विवाह गरेर दिनुभयो। र नौडी छोरीको विवाह गर्ने बित्तिकै कर्दम ऋषि पनि जङ्गलमा गएर भगवानको याद गर्दै आफ्नो जीवनलाई परमात्मामा मिलाइदिनु भयो। भक्तवत्सल भगवानको। अब घरमा कपिल देव अनि माता देवहूति दुईजना मात्रै हुनुभयो। एक दिन देवहूतिले एकान्तको समयमा पारेर थाहा थियो उनलाई, मेरो छोरो त हो, उहाँ साक्षात् भगवान हुनुहुन्छ। उहाँसँग केही आत्मज्ञानका कुराहरू गर्नु पर्यो भनेर देवहुतीले गएर ढोग्दै अनि आत्मज्ञान भक्तिका कुराहरू सोधिन्। साङ्ख्ययोगको वर्णन गर्नुभयो। कपिल देवजीले आफ्नै आमालाई भक्तियोगको बारेमा वर्णन गर्नुभयो, भक्तहरूको लक्षणको बारेमा पनि वर्णन गर्नुभयो। आमा, सबैभन्दा ठुलो कुरो धर्म गर्न सकिँदैन नगर्नु, तर धर्म गर्नेवालाको सङ्ग चाहिँ जरुर गर्दै गर्नु भन्नुभएको छ। कति राम्रो उद्देश्य आमालाई सिकाइदिनु। तपाईँले पनि घरमा पूजा कोठा राख्नुहुन्न, केही फरक पर्दैन है। मन लाग्यो कतिलाई त त्यस्तो ब्लडै त्यस्तै छ रगतै, ए भगवान भगवान छैनन् भन्यो र छैनन् भन्छ भने पनि तर भगवानका भक्तको चाहिँ सङ्गत गर्नै पर्छ। किन भन्दा भगवानले भक्तलाई भन्दा पनि उसको सङ्गत गर्नेवालालाई पहिले कल्याण गर्नुहुन्छ। तपाईँलाई बिहान बेलुका घन्टी बजाउन मन लाग्दैन, नबजाउनु। तपाईँलाई बिहान बेलुका दियो अगरबत्ती बाल्दा खर्च हुन्छ जस्तो लाग्छ, खर्च नगर्नु। भगवानको पूजा कोठा राख्दा सारा काम डिस्टर्ब हुन्छन् जस्तो त्यो पनि नराख्नु। दियो बाल्ने पनि ठाउँ नहोस्, केही फरक पर्दैन। तर भगवानका भक्तहरूको चाहिँ पाइलै पछि सङ्गत गर्दै गर्नु, उनीहरूको पछि हिँड्दै हिँड्दै गर्नु। किन भन्दा एक दिन तपाईँको जीवन पल्टिन सक्छ, एक दिन तपाईँको जीवन उल्टिन सक्छ। सङ्गत गर्दै गर्नु। तर के हो, त्यो सङ्गतको लागि पनि स्थान वातावरण त बनाउनु पर्यो नि, यस्तो सत्सङ्गमा गएर बस्नु पर्यो नि। ओ कुरा गरेर मात्रै पनि हुँदैन, म जान्छु जान्छु भनेर घरै बसेर पनि भएन। अलिअलि पानी पर्यो आउँदै लग्यो, अलिअलि पानी पर्यो आ जान्छु भनेर हिँड्दै गयो, त्यो सङ्गत हुन सक्छ। आँट गरेर अगाडि हिँडेपछि हिँड्नु पर्यो क्या। एकचोटि त्यो के अरे बिर्सिहाल्छु ठ्याक्कै, त्यो धान सान काट्छ नि के अरे मुसो, धान काट्ने, किताब काट्ने, लुगा काट्ने काम गर्छ नि मुसो। हो, मुसाहरूको मिटिङ भएछ। मुसाहरूले मिटिङ गरेर के गरेछन् भने हामीलाई बिरालोसँग साह्रै धेरै डर लाग्छ, बिरालोले देख्ने हुँदैन, हामीलाई खाइहाल्छ, बिरालो नभएको भए त हामी कति काम गर्थ्यौँ होला, एक काम गरौँ, त्यो घरमा सबै मुसाहरू भेला भए के गरौँ त भन्दा अब हामीलाई यो बिरालो, अब हामी एक काम गरौँ भनौँ। के काम गर्ने त तिमी के काम गरौँ भन्दा बिरालो आएको चाल हामीलाई थाहा होस्, खाँदा खाँदै गरेका छौँ, बिरालो आयो भने थाहा भागिहाल्नुपर्छ। के गर्नु भन्दा एउटा मुसाले भनेछ, त्यसो भए एउटा पैसा उठाएर सबैले पित्तलको घन्टी किनौँ अनि बिरालोको घाँटीमा झुन्ड्याउँ। पैसा उठाएर के गरौँ, पित्तलको घन्टी चाहिँ बिरालाको घाँटीमा लगेर बाँधिदिउँ अनि त्यस पछाडि घ्यान्ट्याङ घ्यान्ट्याङ गर्दै बिरालो आउँदाखेरि त्यो घन्टी हल्लिहाल्छ, हामी भागौँला भनेर सल्लाह गरेछन्। ठिक कुरो भनेर मिटिङ पारित भयो, पित्तलको घन्टी पनि ल्याए, डोरी पनि ल्याए, अब बाँध्न जाने को होइन, अब बिरालाको अगाडि को जाने बाँध्न, जो जान्छ त्यो सुहा भइहाल्छ। कसैको हिम्मत छ? भाइ तँ जा भन्दो रहेछन्, अर्को तँ जा भन्यो, पित्तलको घन्टी त खर्च गरेर किनेर। कुरा काट्ने व्यक्तिसँग पनि जो सहन छ उसलाई केही गर्दैन, त्यो भगवानको भक्त। ट्याङ्ग्रो पनि हिँडेर के अरे बचाउने कोसिस गर्नुहुन्छ भने सम्झिनुहोस् भगवानको भक्त तपाईँ नै हो। कमिलो पनि मार्न मन लाग्दैन, मच्छर पनि मार्न मन लाग्दैन, केही देख्ने बित्तिकै पड्काइहाल्यो भने अलि भगवानको भक्त बन्न बाँकी नै। अनि के गर्नु त गुरु, मच्छरले टोक्छ त्यसलाई नमार्नु भन्दा झुल टाँगेर सुत्नु नि सकिगयो, किन त्यसलाई पड्काउनै पऱ्यो? सुरक्षित झुल टाँगेर सुत्यो भने त सकिहाल्यो नि मच्छर। भगवान्ले मच्छर बनाइदिए भने त झुलको पनि त सृष्टि गरे, भगवान्ले सर्प बनाइदिए, सर्पले टोक्यो हामीलाई त घरै बस्दा त निको हुँदैन नि, हस्पिटलको पनि व्यवस्था गरेका छन्, त्यहाँ डाक्टर पनि छन् नि, चाँडो उचित समयमा पुग्यो भने। त्यसैले यहाँ वर्णन के गरेको छ भने परमात्माले यहाँ कुनै चिज तपाईँलाई डस्ने मात्रै बनाउनु भएन, त्यहाँबाट रक्षा गर्ने चिज पनि बनाइदिएरै पठाएको छ, एउटा मात्रै सृष्टि छैन वर्णन पनि गर्नुभएको। त्यसैले यहाँ अर्को के भन्नुहुन्छ, कारुणिक, दयावान, कसैलाई पनि मार्ने इच्छा नहुने। तपाईँलाई पनि कोही प्राणी जीवजन्तु मार्न मन लाग्दैन भने सम्झिनुहोस्, एक प्रकारको भगवानको भक्त तपाईँ पनि। सोध्नै पर्दैन म भक्त हुँ कि होइन, म त खै पूजा पनि गर्दैन केही गर्दैन, भित्र दया आयो भने सकिगयो। त्यो दया नै एक प्रकारको उसको मन्दिर हो, त्यही दयारूपी हृदयमा नै परमात्मा बस्न चाहनुहुन्छ। दोस्रो गुण भयो दया। कतिजनामा मिल्छ, हात चाहिँ नउठाउनु होला, छ भने आफै चुप्प लाग्नु। तितिक्षव सहनशीलता, दोस्रो गुण के भन्दा करुणा, दया, नमार्ने, हत्या हिंसा नगर्ने, यी चिजहरूबाट जोगिने, परै रहने। केही चिज मारिहाल्नुभयो, हिँड्दा हिँड्दै साइकलमा हिँड्दै हुन्थ्यो, पर रातो कमिलो कुद्दै थियो, प्याचक्कै भयो भने ला भनेर सोध्नु, त्यो भगवान् के मरिहाल्यो त, नटेको भन्दा भन्दै गुची पनि हाल्यो, मरि पनि हाल्यो भने त्यो भगवान्को भक्त हो।
त्यो भगवानका भक्तको स्वभाव हो। तितिक्षव कारुणिक भनेको प्रेम गर्ने, मार्ने नमार्ने, हत्या हिंसा नगर्ने एउटा भगवानको भक्त सबै देहधारीमा, जस्तो मलाई चिमट्दाखेरि दुख्छ, कुनै प्राणीलाई पनि चिमट्दाखेरि दुख्छ भन्ने यो भावना आयो भने सम्झिनुहोस् हामी भगवानको भक्त। केही देख्ने हुँदैन, भ्याकभ्याकी मार्न थाल्यौँ भने हामी कतिखेर मर्छौँ त्यो पनि भरोसा छैन। त्यसो भएको हुनाले यहाँनिर के आयो त भन्दा सुहृद सर्वदेहिनाम सुहृद, सबै देहधारीमा मित्रवत दृष्टि राख्ने, प्रेम गर्ने, उनीहरूसँग पनि आफूलाई जस्तो व्यवहार नराम्रो लाग्छ त्यस्तो व्यवहार अरूसँग नगर्ने व्यक्ति भगवानको भक्त। जो आफूलाई उचित लाग्दैन त्यो अरूसँग त्यो व्यवहार नै नगर्नु, त्यो भगवानका भक्तको गुण हो। अर्को चौथो अजात शत्रव शान्त, जसका कोही पनि शत्रु छैन। शत्रु चाहिँ हुँदै नहुने अरे, हाम्रो पछाडि शत्रु होला अलिकति धेरै, अरू को हो र आफ्नै परिवार नै सबैको आफ्नै बन्धुबान्धवहरू नै घोचिराखेका हुन्छन्, तानिराखेका हुन्छन्, टाढा जानु पर्दैन शत्रु, आफ्नै पनि मान्छेहरू हुन्छ। तर आफूले चाहिँ शत्रु नबनाउनु, आफूले चाहिँ शत्रु कसैलाई पनि नसम्झाउनु, यो चौथो गुण। र अर्को गुण के हो त भगवानको भक्त? शान्त साधव साधुभूषण स्वभावहरू छ भने त्यो भगवानको भक्त। यति पाँचवटा गुण मिले भने हामी भगवानका भक्त हौँ। मन्दिर गइराख्नु पर्दैन, भगवान नै हाम्रो शरीरमा एक प्रकारले भगवान नै हाम्रो घरमा हाम्रो हृदयमा डेरा जमाएर बस्नु भएको हुन्छ परमात्मा। त यस्ता व्यक्तिहरूको सङ्गत गर्नु, पेन्ट सर्ट जुत्ता क्याप टोपी जे लगाए पनि भयो, तर यस्ता व्यक्तिहरूको खोजी खोजी सङ्गत गर्नु। आमा दुष्टको सङ्गत गर्दैन। दुष्टको सङ्गत गर्यो भने सज्जनको पनि रक्षा नहुन सक्छ, तर सज्जनको रक्षा गर्यो, सज्जनसँग सङ्गत गर्यो भने दुष्टको पनि रक्षा हुन सक्छ। एउटा नाउँमा एकजना साधु बाबा हुनुहुँदो रहेछ, भर्खरै केश मुण्डन गर्नुभएको थियो, अनि हरे राम हरे कृष्णको गीत गाउँदै जाँदै हुनुहुन्थ्यो। गीत भगवानको नामको पनि गायन गर्दै हुनुहुन्थ्यो। चाहे गीत किन नहोस्, त्यहाँ भगवानको नाम आयो भने त्यसले हामीलाई मङ्गलै गरेछ, परमात्माको नाम आएको छ भने त्यसले हामीलाई कल्याण नै गरेछ। भगवानको नाम गाउँदै त्यो नाउँमा जाँदै हुनुहुन्थ्यो। चार पाँचजना उडनखौले केटाहरू पनि रहेछन् त्यही नाउँमा। साधुलाई देखेर अघिदेखि जिस्क्याउँदै थिए, सहिराख्नु भएको थियो, चुप्प लागेर सहँदा सहँदै अलि पर बिचमा पुगे पछाडि त एउटा केटो उठेर आएर साधु बाबाको त्यो टाउको थियो नि खौरीहरू मुण्डन गरेको, त्यो टाउकोमा आएर मादल बजाउन थाल्यो। हिन्ताङ हिन्ताङ गर्दै, हेर्नुहोस् न खिल्ली उडाएको, हिन्ताङ हिन्ताङ गर्दै उसले के गर्न थाल्यो, मादल बजाएर महात्मा हरेराम कृष्णको गायन गर्दै हुन्थ्यो। उनीहरूले त एउटा गीत पनि निकाले, तर महात्मा यति कृपालु यति दयालु, मेरो ताक्लुले पनि कसैलाई मादलको काम गर्छ भने म दिन्छु भनेर मादल बजाउन दिनुभयो। यति सहनुभयो अरे, सहँदा सहँदै परमात्मालाई पीडा भयो। भगवानका भक्तले धेरै सुध्रिने मौका पाउँदैन, जीवन सकिन्छ। तर तपाईँ अहिले पनि केही बिग्रेको छैन। यी युवकहरूको चाहिँ बुद्धि चाहिँ उल्टाइदिनु होला, नाउ नउल्टाइदिनुहोस् प्रभु। उल्टाउनै पर्छ भने मलाई पनि उल्टाइदिनुहोस् अनि युवकलाई उठाइदिनुहोस्। म मात्रै बाँच्न चाहन्न, यी युवकहरू पनि बाँचुन् भन्दा भगवान्लाई दया लाग्यो। एकचोटिलाई मलाई छोड्दै भन्नुभयो। ती युवकहरू साधुको चरणमा पकेर गोडा पकडे, हामीलाई माफ गरिदिनुहोस्, तपाईँलाई माफ गरिदिनुहोस् भन्दा मैले के माफ गर्नु बुझ भनेर भनिदिनु भयो। उनीहरूले त्यहाँदेखि उता कहिले पनि त्यस्तो व्यवहारहरू अरूसँग गरेनन्। त्यसैले भवन्ति हृत्कर्ण रसायन कथा, त्यो सत्सङ्गले नै मानिसहरूको जीवन धन्य हुन्छ, सत्सङ्गले नै मनुष्यहरूको जीवन परिवर्तन हुन्छ। आमाको वर्णन गर्नुभयो। कामासक्त पुरुषहरूको यो धरतीमा जन्म हुने तरिका पनि वर्णन गर्नुभयो। किन भन्दा अन्तिम अवस्थाका इच्छाहरू जब सकिएको हुँदैन अनि मान्छे त्यही जन्म लिन्छ। त्यसैले एउटा कुरो तपाईँहरूलाई म भनिहाल्छु, अन्तिम अवस्थामा जति सक्दो इच्छा छ नि त्यो इच्छालाई नसम्झिनु। ऋण कसैलाई धेरै के अरे सापटी दिनुभयो, त्यसले पैसा खाइदियो भने त्यसलाई पनि धेरै सम्झिनु हुँदैन, खाओस् खाओस् भन्नु। त्यो दिनुभयो खाइदियो, त्यसले के गर्नु अब? त्यसलाई सम्झिराख्नु भयो भने त्यही घरमा जन्मिनुपर्छ फेरि। त्यसलाई सम्झिँदा सम्झिँदै त्यो दसारी त्यो सङ्घारे मेरो त्यसले सको भनेर भन्दा भन्दै गर्नुभयो भने त्यही घरमा सर्प बनेर पनि जन्मिन पर्छ। अनि फन्ड उचालेर वरिपरि आफ्नो उसको सम्पत्तिको रक्षा पनि गरिदिनु परेछ, उसकै घरमा खाना पनि फेरि जन्मिनुपर्छ अनेक प्रकारका आदि व्याधिहरूले। त्यसैले आमा यहाँ भन्नुहुन्छ कामासक्त पुरुषहरूको अधोगति। अनि त्यही भएको हुनाले आमा यी सारा कुराहरूलाई अगाडि गर्दै जानुपर्छ। कामासक्त भएर यो धरतीमा जीवन जिउनु हुँदैन आमा भनेर अनेक प्रकारले ज्ञान दिनुभयो र सकाम र निष्काम पुरुषहरूको पनि वर्णन गर्नुभयो र निष्काम पुरुषहरूको उत्तम गतिको बारेमा वर्णन गर्दै कपिल देवजीले भन्नुभयो, आमा अब म जान्छु। हेर्दा हेर्दै देवहूतिको शरीर सिद्धिन नाम गरेकी नदी भइन्। त्यो नदीको जललाई स्पर्श गरेर कपिल महामुनि अहिलेको लागि गङ्गा सागरमा जानुभयो। अरू तीर्थ बार बार गङ्गा सागर एकै बार भन्दैन, अरू तीर्थ चाहिँ बार बार गइराख्नु, देवघाट बार बार गइराख्नु, बराह क्षेत्र बार बार गइराख्नु, वृन्दावन बार बार गइराख्नु। किन भन्दा त्यहाँ के छ त भन्दा सिद्ध महापुरुष कपिल देव भगवान अहिले पनि दर्शन दिन जानुहुन्छ। कुन दिन? मकर सङ्क्रान्तिको दिन। वर्षमा एकचोटि मकर सङ्क्रान्तिको दिन बिहानै भगवान त्यहाँ नाउको छाल जस्तै गरेर आउनुहुन्छ, केही समय देखिनुहुन्छ, फेरि अलप हुनुहुन्छ भनेर मकर सङ्क्रान्तिमा धेरै भक्तहरू जाने गर्नुहुन्छ गङ्गा सागरमा। किन भन्दा त्यहाँ कपिल महामुनि विराजित हुनुभएको हुन्छ। कपिल महामुनि त्यहाँ रहनुहुन्छ अहिले पनि, तर वर्षमा एकचोटि उहाँले दर्शन दिनुहुन्छ। जसले कपिल देवहूतिको यो शुद्ध संवाद श्रवण गरे भने उसको जीवनमा भक्ति ज्ञानका पराकाष्ठहरू लागेर परमात्मामा मन जाँदछ भनेर यो कपिल देवहूतिको संवादलाई पनि यहाँ श्रवण गराउनु भयो। र तृतीय स्कन्ध यहीँ परिपूर्ण भयो। जम्मा द्वादश स्कन्ध, 335 अध्याय, 18,000 श्लोक छन् भागवतमा। याद गर्नुहोला, जम्मा द्वादश स्कन्ध छन् भागवतमा, अनि अध्याय जम्मा 335 छन्, अनि श्लोक भागवतमा जम्मा 18,000 छन्। 18,335 अध्यायले परिपूर्ण भएको भागवत अहिले तृतीय स्कन्धको कथालाई सम्पन्न गरेर अब चतुर्थ स्कन्धमा जहाँ भगवानको उदर विसर्ग लीला भनिन्छ, यो कथामा हामी प्रवेश गर्दैछौँ। एउटा मिठो भजनमा आनन्द लिनुहोला। अनि अब चतुर्थ स्कन्धमा दक्ष प्रजापति र ध्रुवको प्रसङ्ग हामी श्रवण गरेर अनि विश्राम गर्नेछौँ। गोविन्द भगवानको भन्नु है सबले।
परमाचरण नै राम्रै शरण परन हाम्रो धर्म गर्न पाप ईश्वरको नाममा दान धर्म गरे परमाचरण नै राम्रै शरण परन मै मात्रै लाउँ कसैले मानिसको चोला ईश्वरको, मानिसको चोला ईश्वरको then हो, गल्ती नबनाउने हो। छोरी सरे
अब चतुर्थ रुचिसँग ध्यान दिनुहोस् है। देवहूतिको विवाह कर्दमतीसँग भयो, 16 जना छोरीहरू भए। पितृलाई एकजना पितृलाई, एकजना बुढा अग्निलाई 14, 15 जना पितृलाई र 16औं शिवजीलाई विवाह। अग्निसँग जुन छोरी विवाह गरेर दिनुभयो उनीबाट दक्ष प्रसूतिबाट अग्निलाई स्वाहा अनि पितृलाई अग्निकी पत्नीलाई स्वाहा। खुसी यज्ञ भक्त वत्सल भगवानको। त्यस्तो पनि कुरोहरू यहाँ वर्णन गरिएको छ है गुरुहरूले। र अर्को एकजना विवाह गरेर दिनुभयो भगवान शङ्करलाई। शङ्करबाट सबैबाट सन्तानहरू भए, दक्ष प्रजापतिका छोरीहरूका सबै नाति नातिना भए, तर शङ्करलाई जुन विवाह गरेर दिएका थिए सती, उनीबाट सन्तान भएन। के कारणले भन्दा सतीदेवीले बेलैमा पिताजीको यज्ञ कुण्डमा देहत्याग गरिदिनु भएको थियो। यो स्वस्थानी आदि इत्यादि धेरै कथा सुनिसक्नु भएको छ तपाईँहरूले, लामो धेरै म बनाउँदिनँ। शिवजी प्रजाहरूका मालिक भएका थिए दक्ष प्रजापति, अनि आफूलाई निकै ठुलो अभिमान चढिरहेको थियो, गौरव चढिरहेको थियो, म ठुलो हुँ भन्ने भावना थियो। उनैका सभामा एकचोटि भोले बाबा र ब्रह्माजी पनि बस्नुभएको थियो। उनी आउँदाखेरि होइन, यज्ञको मूल अब प्रमुख अतिथि आउँदाखेरि सबै उठेर स्वागत गरे। दक्ष प्रजापति आउँदा मात्रै त्यो यज्ञ सभामा बसिरहेका दुईजना व्यक्ति उठ्नु भएन। को को? एउटा ब्रह्माजी, अर्को भोले बाबा, दुईजना उठ्नु भएन। अनि दुईजना नउठिसके पछाडि अब दक्ष प्रजापतिलाई क्रोध आयो। उनले यसो ब्रह्माजीतिर हेरे, उहाँ त मेरो बुबा हो, छोरो जति नै ठुलो पण्डित भएर विद्वान भएर आयो, जति नै ठुलो अतिथि बन्न छोरो पुग्यो भने पनि बाउले उठेर कहिले स्वागत सम्मान गर्नु पर्दैन, बाउ नउठ्दा हुन्छ। र अर्को कुरो थियो, यो शिव किन नउठेको होला, मैले त यसलाई छोरी विवाह गरेर दिएको छु, यो त मेरो ज्वाइँ हो, यो चाहिँ उठेर मेरो स्वागत सम्मान गर्नुपर्ने, किन उठेन भनेर भगवान शङ्करतिर टेढो नजरले हेर्न थाले। भगवान शङ्करले सुनिरहनुभयो। भगवान शङ्कर चुप्प लागेर बसिराख्नुभयो। अनि दक्ष प्रजापतिलाई अभिमान बढ्यो। अनि उसले त्यो भरी सभाको बिचमा गएर एकचोटि गाली दिन थाल्यो भगवान शङ्करलाई। धेरै गाली दियो। यहाँ गालीका अब शब्दहरू पनि छन् भोले बाबालाई। हेर हेर कस्तो निर्लज्ज देवता यहाँ बसेको छ, यसलाई के देवता भन्नु, यो त देवताहरूको अधम भनेको शिव हो भनेर गाली गर्यो। भोले बाबाले सुनिरहनु भयो। गृहीत्वा मृगसावाक्ष पाणिं फेरि भाग नमिलोस् भनेर श्राप दिए। भोले बाबाले त सुनिरहन्छ, प्रजापतिले श्राप दिए, भगवान शङ्करले सुनिराख्नुभयो। तर भगवान शङ्करले नसके, कम्ती गाह्रो छ घरमा गर्नलाई, अनि बाहिर कहाँ व्यवहार बिग्रिन्छ, अनि घरमा गएर श्रीमतीलाई गाली गर्नु अनि जस नलगाउनु त्यो उचित राम्रो मान्दैन। भोले बाबाले भन्नुभयो मैले अपमान दुई दिन गर्दा गर्दै किन त भन्दा दक्ष प्रजापतिले भने होला मैले शिवजीलाई श्राप दिएको छु यज्ञमा भाग नमिलोस् भनेर, तर आज सब पहिले आफैले गर्नु पर्यो नि त, घरमा यज्ञ आफैले सुरु गर्नु पर्यो नि, शिवजीको भाग नदिकन शिवजीलाई त भाग छुट्याउनु पर्छ। यहाँ पनि हामीले उता भोले बाबाको स्थान र आज यहाँनिर के थियो त भन्दा भोले बाबालाई श्राप त दिएँ तर भाग नदिने, अब मैले सुरु गर्छु भनेर अर्को यज्ञ गरे यिनले। कहाँ? हरिद्वारमा। हरिद्वारको कनखलमा यिनले यज्ञ गरे। सबै देवी देवताहरूलाई छोरी ज्वाइँहरूलाई निमन्त्रणा गरियो, मात्र शिव र सतीलाई निम्ता गरियो, जानी जानिकन बोलाइयो। सतीदेवीले एक कान दुई कान गर्दा गर्दै थाहा पाउनुभयो पिताजीले यज्ञ गर्दै हुनुहुन्छ अरे, माइतीमा यज्ञ हुँदै रहेछ, जानुपर्छ भनेर सतीदेवी गइन्। अनि भोले बाबा त ध्यानमा बस्नुभएको थियो। सतीदेवीले गएर मेरो माइती जाम भनेर भन्नुभएन। के भन्नुभयो? मारो माइती भन्नुहुन्थ्यो होला, माइतबाट निम्तो चिठी नै आएको छैन। त्यसैले उहाँले सहनशील त भएर बाबालाई पनि अप्ठ्यारो नपरोस्, माइतीको पनि सधैँभरि प्रशंसा मात्रै पनि गरिरहनु हुँदैन, घरलाई नै सम्झिनुपर्छ भनेर सतीदेवीले के भने, सत्योवाच प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति। बाबा त्यही ससुरस्य यज्ञ, हजुरको ससुरालीमा यज्ञ हुँदैछ, हामी त्यहाँ जाउँ न भनेर भन्नुभयो। भोले बाबाले हाँस्दै भन्नुभयो, देवी तिम्रो ससुर मेरै तिम्रो माइती मेरो ससुरालीमा यज्ञ हुँदै रहेछ, थाहा छ, तिमीले थाहा पाएछौ, राम्रै भयो, तर त्यहाँ जानु मलाई उचित लागिरहेको छैन। किन बाबा? किन भनेर भन्दा, किन भने नि त्यस्तो ठाउँमा जानु उचित हुँदैन। कस्तो ठाउँमा भन्दा जहाँ निमन्त्रणा गरिँदैन, बोलाइँदैन, नबोलाएको ठाउँमा जानु हुँदैन। सतीदेवीले भनिन्, बाबा एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, नबोलाएको ठाउँमा जान हुन्छ। कहाँ कहाँ भन्दा कथामा नबोलाइकन जाँदा हुन्छ। कहीँ गाउँठाउँमा कथा भयो होइन, बिर्स्यो, तर तपाईँलाई भित्रबाट रहर लागिरहेको छ भने पुराण सुन्न मजाले जाँदा हुन्छ, निम्तो चाहिँदैन। निम्तो चाहियो भने त, निम्तो आयो भने त झन् गाह्रो, निम्तो नआउँदा झन् सजिलो पर्यो। निम्तो आयो भने त कुन दिन जाने हो, तेस्रो दिन जाउँ कि चौथो दिन जाउँ, पानी पऱ्यो भने के होला भन्ने सुरसार हुन्छ। फलफुल कहाँबाट किनेर लिएर आउनु हो, अनि उता छोरालाई फोन गर्नुपर्ने हुन्छ, छोरा भोलि आउँदाखेरि 2 किलो स्याउ लिएर आइज है, त्यहाँ पुराण सुन्न जानु छ कार्की काममा भन्नु। साडी कुन लाउने हो त्यो पनि हेर्नु पऱ्यो, दुई चारचोटि ऐना पनि हेर्नु पऱ्यो, के भन्ने हुन् मान्छेले मलाई। अब निम्तो आएन भने त के हुन्छ थाहा छ, फलफुल पनि बोक्नु परेन, साडी पनि राम्रो लाउनु परेन, ऐना पनि हेर्नु परेन। भगवानको कथा सुन्न आउँदै हुनुहुन्छ नि, फरक धेरै पर्छ। पहिले पहिले जब कथा हुन्थ्यो निमन्त्रणा गरिँदैन थियो, स्वतः इच्छित भक्तहरू त्यहाँ पुग्ने गर्थे। अब आजभोलि त हामी लोक व्यवहारमा पनि छौँ, बोलाउनु पनि पर्छ, आवत जावत त त्यही हो, नबोलाइकन कसरी जाने भन्ने पनि लागेको हुन्छ। तर साँचो भगवानका प्रेमीले जहाँ आफ्नो कल्याण हुन्छ त्यो कल्याण हुने ठाउँमा चाहिँ नबोलाइकन पनि जाँदा हुन्छ। जहाँ कल्याण हुन्छ, यहाँ आउँदा त कल्याण हुन्छ भगवानका शब्दहरू सुनेर, प्रभुका कथाहरू सुनेर, त्यस्तो ठाउँमा जानको लागि निम्तोको खोजिराख्नु पर्दैन, छुट्न सक्छ, भुल्न सक्छ। त्यसैले सतीदेवीले भने, कथम अनाहुता अप्यभियन्ति सौहृदं भर्तुर्गृहोर्देह कृतस्य केतनम्। कति ठाउँमा नबोलाइकन जाँदा हुन्छ कथामा, अनि भगवानको धाम जानु पर्यो भने नबोलाई कसैले बोलाउनु पर्दैन, आफ्नो इच्छाले जाँदा हुन्छ। र अर्को कुरो कहाँ भन्दा बिहे गरेकी श्रीमतीले माइत जाँदा पनि निम्तो चाहिँदैन, र बिहे गरेर दिएकी श्रीमतीले माइतबाट घर आउँदा पनि म आउँछु भनिराख्नु पर्दैन।
तपाईँ 2-4 दिन माइत जानु, बुढालाई म आउँछु भनिराख्नुपर्छ र आफ्नो घर जानु होइन। त्यहाँ जाँदा पनि म आउँछु निम्तो किन चाहियो र? त्यो त स्वतः लोक व्यवहार हो। त्यसैले हे भोले बाबा, हे प्रभु, मेरो माइती हो, हजुरको ससुराली हो। फेरि ससुराली मात्रै भएन, यज्ञ हुँदैछ, त्यस्तो ठाउँमा नबोलाइकन पनि जान मिल्छ। अनाहुत अप्यभियन्तु सौरितम। ल जाउँ हामी, हजुर हामी सबैजना मिलेर जाउँ त, त्यो भरि सभामा हामी नछुटौँ, म कसरी छुट्न सक्छु होला र भनेर भन्दा भोले बाबाले भन्नुभयो, सतीदेवी तिमीले सरासर ठिक कुरो गर्यौ। पुराणमा, मन्दिर, भगवानको धाममा, गुरुको घरमा, मितको घरमा, अनि माइतबाट घरमा नबोलाइकन जान हुन्छ, माइतमा नबोलाइकन जाँदा हुन्छ, त्यो कुरो म मान्छु। तर दुईटा समयमा माइतमा नबोलाइकन जानु हुँदैन। थाहा छ कि छैन? आमाहरूलाई खुरखुर ब्याग लिएर त हिँड्नुहुन्छ, याद गरिराख्नु। अरू समयमा माइत नबोलाइकन जाँदा हुन्छ, तर दुईवटा यस्ता पर्वहरू छन् जसमा नबोलाइकन जानु हुँदैन। कुनमा भन्दा एउटा तीज। यसो माइतबाट के अरे माइतीपट्टिबाट फोन नआइकन लुसुक्क जानु हुँदैन। र अर्को कुरो थियो, तपाईँको माइती चाहिँ हो तर माइतीमा ठुलो यज्ञ हुँदै रहेछ, जानी जानिकन तपाईँलाई बोलाएनन् भने त्यहाँ केही न केही कुछ काला दालमा कुछ काला छ भन्छ नि, केही न केही रहस्य छ। यज्ञ चाहिँ ठुलो गर्न थाले तर त्यो यज्ञमा तपाईँलाई बोलाइएन छोरी छुटिन् भने केही न केही रहस्य छ, त्यस्तो ठाउँमा पनि नबोलाइकन जानु हुँदैन। माइती भयो भने बरु अरू बेला जानु होइन। यज्ञ ठुलो उत्सव महोत्सव भयो तर बोलाइएन भने, अनि तीजमा पनि नबोलाइकन यति दुईटा चाडहरूमा होइन, एउटा तीज चाड भइहाल्यो, अर्को चाहिँ कर्म गरेको बेला, यज्ञ गरेको बेला बोलाइएन भने केही न केही रहस्य छ देवी, त्यहाँ जानु हुँदैन। तिम्रा पिताजीसँग झगडा भयो, मलाई भाग नदिलाउनको लागि त्यो होच्याएर यज्ञ गरेको सुनाउनु भएन नि त भोले बाबा। त यसरी कुरो समाउँदै समाउँदै भोले बाबाले भनिदिनु भयो र अन्तिममा भन्नुभयो, हेर अर्को कुरो पनि भन्छु देवी, त्यो ठाउँमा जाँदा हुन्थ्यो होला, तर लौरोले कुट्दाखेरि एकैछिन दुख्छ, तर वाणीले कसैले नराम्रो भनिदियो भने त्यो जीवनभर दुखिरहन्छ, जीवनभर दुख्छ देवी। त्यसैले मलाई लाग्छ त्यो ठाउँमा जाँदा उचित हुन्छ जस्तो मलाई लाग्दैन। तिमीलाई इच्छा लाग्छ भने जाऊ, अहिले चाहिँ म जान्न भोले बाबाले। तिमीलाई इच्छा लाग्छ भने जाऊ, म चाहिँ जान्न। किन? स्वनाम यथा वक्रधियं दुरुक्तिभिर् दिवानिशं तप्यति मर्मताडितः। म घरै बस्छु, तिमी जाऊ भन्नुभयो। सतीदेवीले तयार गरिन्। तयार गरिन् के भन्दाखेरि माइती जाने निर्णय नै गरिन्। बाबा नगए पनि म जान्छु, मेरो माइत हो। एकचोटि त बाहिरभित्र निक्लिँदै गर्न थालिन्, तर आज उनले के गरिन् त भन्दा अरू दिन जस्तो तमाम झमाम भएन। माइत जाँदा सिर्फ साडी लगाइन्, चोलाहरू लगाएर आफ्नो पतिले दिएको सिन्दुर पोते लगाइन्, अरू गरगहनाहरू धेरै अलि नक्कल झक्कल हुन्छ, डेन्टिङ पेन्टिङ उनले गरिन्। डेन्टिङ पेन्टिङ गर्नुपर्छ, राम्रो पनि हुन्छ, तर उनले के भनिन्, किन नगरेकी अरे सतीदेवीले भन्दा एकजना महात्माको मुखबाट मैले सुनेको छु, पति साथमा नभएको हुनाले उनले धेरै श्रृङ्गार गरेर हिँड्ने रहर गरिनन् अरे। कि अब अर्को कुरो, त्यहाँबाट निमन्त्रणा पनि गरेको छैन, मनमा सङ्कोच पनि छ, के होला के होला भनेर मनमा एकदम कौतूहल बोकेर जाँदैछ। भित्र खुसी नहुँदा नि मान्छे रम्रिन सक्दैन, यो कुरो तपाईँहरूलाई पनि याद होला। जसको भित्र खुसी छैन नि होइन, अब त्यस्तो अवस्थामा मान्छे भित्रबाट त खुसी नभए पछाडि बाहिरबाट जति नै मेकअप गरे पनि राम्रो देखिँदैन। जसको भित्रबाट खुसी छ अनि मेकअप गर्दै भित्र दुखी छ, घरमा आमा बिरामी छिन् भने राम्ररी खाना पकाएर खाना पनि त छोराहरूले सक्दैनन्, आमा बिरामी भएको बेला त्यो पीडा हुन्छ। त्यसैले आज भित्र कौतूहल छ उनलाई, किन भनेर भन्दा कसरी त्यहाँ पुगौँ, कुन शब्दले उच्चारण गरौँ, पहिले कोसँग बोलौँ, दिदीबहिनीसँग मिलौँ कि आफ्नै आमासँग मिलौँ कि पहिले बुवासँग गएर भेट गरौँ कि मलाई ज्वाइँ खोइ भन्नुहुन्छ कि भन्नुहुन्न त्यहाँ जाँदा, ए तिमीलाई त छुटाएँ भनेर भन्नु, तमाम कुराहरू मनमा खेल्न थाले। त्यसैले सिन्दुर पोते मात्रै लगाए। त्यसैले हाम्रो सनातन धर्ममा एउटा के गरिमा छ भने, त्यो रूढिवादी चाहिँ होइन, तपाईँहरूलाई भनिदिइहाल्छु, बिहे गरे पछाडि पतिको दिवंगत भइसके पछाडि मात्रै दुईटा कुराहरू। अहिले चाहिँ कहाँ एकल महिला के भन्दै पकडेर त्यो सिन्दुर लगाइदिने, सिन्दुर लाउने, रातो टिका लाउने गर्छन्। त्यो रातो टिका लाउन कहीँ पनि बन्देज गरेको छैन। हेर्नुहोस् है, पति गइसके पछाडि तपाईँहरूलाई भनिदिन्छु के भनेर भन्दा दुईटा कुराहरू जान्छन्, एउटा सिन्दुर र एउटा पोते। पतिले दिएको दुईटा कुरा, रातो साडी त पहिले त्यो कुरा। त्यसैले यहाँ सिन्दुर पोते उनले लगाइन्, साडी लगाइन् र सिम्पल भएर उनी के गर्न थालिन् त भन्दा जाँदैछिन्, मनमा कौतूहल छ। ब्रह्म घोषेर जित यज्ञ वैससं विप्रर्षि जुष्टं विबुधैः सर्वस मृदार्भय काञ्चन धर्म चर्म वीर नृशिष्ट भाण्डम यजनम समाविशत। अनेक प्रकारका वेद पाठहरू भइरहेका छन्, मंगल घन्टीहरू बजिरहेका छन्। उनको पीडा थियो उनलाई। ईशान कोण हो, त्यो ईशानपट्टिको कोणमा भोलेगल बाबाको लागि स्थान रहन्छ। कुनै भोले बाबाको अपमान अनादर सहन सकेनन्। एकैचोटि गएर आमासँग बोलिन्। आमाको मन कहिले पनि नराम्रो हुँदो रहेनछ, छोराछोरीप्रति एक समान हुँदो रहेछ। तर बाउको कारणले गर्दा छोरी भन्न सकेको रहेनछ। के भयो आमा, यो म के देख्दैछु, खोइ त बाबाको लागि भाव भन्दा तेरा बाउको कारणले गर्दा यो भयो, यो घमण्डको कारणले गर्दा यो भयो। छोरी मलाई के भन्छ, तेरा ज्वाइँसँग यस्तो यस्तो कारणले गर्दा के भन्छ अपशब्दहरू प्रयोग हुँदा शिवजीलाई होच्याउनको लागि यो यज्ञ गरेका छन् तेरा बाउले, म के भनौँ छोरी। आमासँग एकछिन दुख मनाउ भयो, दिदीबहिनीहरू पनि बोलेनन्, आज कोहीसँग बोल्न पनि मन थिएन। आमा एकचोटि गएर बुबासँग भेट गर्नु पर्यो। किन भगवान शङ्करलाई नचिन्नु भएको हो कि उहाँले के रहेछ कुरा गर्छु भनेर सतीदेवी गइन्। पिताजी यज्ञ गर्दै थिए, पिताजीलाई गएर प्रणाम गरिन्। दक्ष प्रजापतिले मुन्टो फर्काए, मन नपरेकी छोरी आइयो भनेर मुन्टो जुरुक्क फर्काए। बुबा तपाईँले शिवजीलाई चिन्नु भएन भनेर यति मात्रै के भनेको थिइन्, को शिव? त्यो शिवलाई म राम्ररी जान्दछु, त्यो अशिव हो, त्यो नाम मात्रैको शिव हो, उसको अशिव वेश। तमाम तमाम गाली गर्न थाले। आफ्नो छोरीलाई त गाली गरेनन्, तर आफ्नो पति आफ्नो छोरीको ज्वाइँलाई जब गाली गरे सतीदेवीलाई यो कुरो मन परेन। पिताजी तपाईँले शिवजीलाई चिन्नु भएकै रहेनछ, शिव को हो थाहा छ? सतीदेवीले बडा सुन्दर जवाब दिन्, के भन्दा यद्वयक्षरं नाम गिरेरितं नृणां सकृत प्रसङ्गात् अगमासु हन्ति तत्। जसले एक दिनमा महादेव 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 भन्छ नि, त्यो सम्पूर्ण ऋणबाट मुक्त हुन्छ। पिताजी हजुरले शिवजीलाई चिन्नु भएको रहेनछ। महादेव महादेव महादेवेति यो भवेत्। एक दिनमा जसले तीनचोटि महादेव महादेव भन्छ भने एकेन लभते मुक्ति, एकले मुक्ति पाइसकेको हुन्छ। एकेन लभते मुक्तिम द्वाभ्याम शम्भु ऋणी भवेत्। दुईचोटि जसले महादेव भन्यो भने त भोले बाबा त उसको ऋणी बनिनुहुन्छ। वाह, यसले त मलाई महादेव भन्यो दुईचोटि, एकचोटि पाप मोक्ष गर्यो, अर्कोचोटि मलाई यसले ऋणी बनायो भनेर भगवान शङ्कर उसैको दास बनिनुहुन्छ, भण्डारी बनिनुहुन्छ। तपाईँले भोले बाबालाई चिन्नु भएन, तपाईँको ज्वाइँ होइन भोले बाबा। को हो त भन्दा जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ, जगतको पिताको पिता हो। तपाईँले साधारण ज्वाइँ सम्झेर निन्दा गर्नुभएको होला, केही छैन पिताजी, तपाईँले ज्वाइँको निन्दा गर्नुभएको छैन, जगत पिताको निन्दा गर्नुभयो, जसकी म पत्नी हुँ, जसकी म अर्धाङ्गिनी हुँ, तर आज मलाई बाँच्ने इच्छा छैन बुबा। किन? तपाईँले आज ज्वाइँको अनादर गर्नुभएको छ, म अब बाँच्न चाहन्न। किन भने नि बुबा, म अब फर्केर जाउँला, फर्केर जाँदाखेरि ए दक्षकी छोरी आयो भन्नुहुन्छ भोले बाबाले। अब मेरो नामसँग तपाईँको नाम जोड्न चाहन्न, किन भन्दा शिव निन्दा गर्ने कि छोरी भनेर यो धरतीमा चिनिन चाहन्न। र भगवान्सँग कामना गर्छु बाबा, जुनी जुनीमा म तपाईँकी पत्नी हुन पाऊँ भने अर्कोचोटि शिवको भक्तको घरमा जन्म होस् मेरो, शिवद्रोहीको घरमा मेरो जन्म नहोस्, यति चाहिँ बाबासँग माग्छु। किनभने शिवको भक्तको घरमा जन्म भयो भने मेरो हजुरसँग फेरि विवाह हुनेछ भोले बाबा। त्यसैले पुत्रं त्वदीयं भगवान् वृषध्वजो दाक्षायणीत्याह यदा सुदुर्मना। अब हजुरकी छोरी दक्षकी पुत्री भनेर यो धरतीमा कसैले पनि मलाई नचिनुन्, शिवका भक्तको घरमा मेरो जन्म होस् भनेर दारा किट्न थालिन्। आँखाहरू राता राता भए, शरीरका रोमहरू आफै ठाडा भए, किन आफै कालाग्नि काली हुनुहुन्थ्यो, उग्रचण्डी हुनुहुन्थ्यो, सहन सक्नु भएन सतीदेवीले। र हेर्दा हेर्दै हेर्दा हेर्दै अब स्वस्थानीमा चाहिँ सतीकुण्डमा हाम फालिन लेखेको छ, यहाँ चाहिँ हेर्दा हेर्दै शरीरमा दाह हुन थाल्यो, अग्निहरू प्रज्वलित गर्न थालिसके। अग्निहरू जब बल्दै बल्दै गए सतीदेवीलाई चक्कर लागे जस्तो भयो, धडामले आफ्नो शरीरलाई भूमिमा लगेर आज बज्रिन पुगिन्। त्यतिखेरै प्राण जाने बेलामा भनेकी थिइन् शिवको भक्तको घरमा मेरो जन्म होस् भनेको हुनाले त्यो दिन सतीदेवीको शरीर विगलित भए पनि आत्मा सिधै उडेर गएर हिमालयकी पत्नी, जसको नाम थियो मेनुका, हिमालयकी पत्नी मेनका त्यही साँझमा गर्भवती भए। त्यो आत्मा उडेर गएर मेनकाको कोखमा गएर प्रविष्ट भयो, त्यहीँबाट पार्वती बनेर जन्म लिन्। त्यो प्रसङ्ग चाहिँ स्वस्थानीमा आउँछ। बोलो सती महारानीको। सतीदेवीले आज देह त्याग गरिन् र प्राण त्याग गर्ने बेलामा अब दक्षकी पुत्री भनेर चिनिन चाहन्न। शिवका भक्त थिए हिमालय, अत्यन्त प्यारा भक्त थिए भगवान शङ्करका, र उनकी पत्नी मेनकाको कोखबाट जन्म लिन पुगिन् पार्वती भनेर। फेरि शिवसँग विवाह भयो। सतीदेवीले देह त्याग गरिन्। यो घटना सुनेर गणहरू सबै भयभीत भए।
तहस नहस भयो। भगवान शङ्करलाई नारदजीले सुनाइदिनु भयो, जटा फाल्नु भएको थियो, वीरभद्र गण प्राकट्य भए। के गर्नु भन्दा दक्ष प्रजापतिको यज्ञलाई स्वाहा पारिदेऊ। सबै यज्ञहरू तहस नहस भयो, यज्ञका पात्रहरू उडे, भुइँचालो आए जस्तो भयो। वीरभद्र उड्दा त आउँदाखेरि त पृथ्वी पुरै कम्पायमान भयो। अनि एउटा पाइला यहाँ राखे भने अर्को पाइला सुरुङ्गादेखि यता बिचको ठाउँ के भन्छ, लालपानी के चप्रमारी। चप्रमारीमा एउटा गोडो यहाँ सरणामतीमा, अर्को चप्रमारीमा, अर्को सिधै सुरुङ्गामा। एकचोटि उठाउँदा यत्रो गण लिएर आउँदाखेरि थर्कायमान भए, अनेक प्रकारका गणहरू सहित गए। अनि दक्ष प्रजापतिका सम्पूर्ण यज्ञ पात्रमा जो हवन गरिरहेका थिए, सतीदेवीको त्यहाँ सकिरहेको छ त्यो, तर लाचारी भएर कर्मकाण्ड चलिरहेको छ। हेर्नुहोस् त, पुरोहितहरू पनि हवन गर्दै थिए, त्यहाँ मान्छेको मृत्यु भइसक्यो। कति धेरै दक्ष प्रजापतिले घमण्ड गरेको। अनि बाहुनहरूका दाँत निकालिदिनु भयो, कतिका दाँत भाँचिदिनु भयो। यस्तो यज्ञमा सहभागी भने तिमीहरू यो आशे काम भनेर तुरुन्त कसैका दाँत भाँचिए, कसैका दारी उखालिए, कसैका आँखा फोडियो, कसैको एउटा हात छैन, कसैको एउटा गोडा छैन, कसैको टाउको हरायो, कसैको दुईटा घोडा काटिए, यज्ञमा छिन्न भिन्न भए। सिधै गएर दक्ष प्रजापतिको टाउकोमा चट्ट काट्न खोजेको, दक्ष प्रजापतिको टाउकै काटियो। किन? ब्राह्मणहरूले मन्त्रले अभिषेक गरेका रहेछन् पहिले। त्यो जजमानको मृत्यु हुन्छ भनेर मन्त्रद्वारा अभिषेक गरेर बाँधेर राखेको हुनाले टाउको काटिँदै काटिँदैन। वीरभद्रले एकचोटिमा टाउको काटिनु पर्ने काट्न सकेनन्। शिवको स्मरण गरे, बाबा यो यसले धेरै गाली गरेको छ, यसले धेरै अभिमान गरेको छ, यो टाउको काट्न पाऊँ भनेर भगवान शङ्करको नाम जपे। भोले बाबाको नाम जपेर एकचोटि तरबार लिएर हे धडक हानेका थिए, त्यो मन्त्र पढेर सुरक्षित गरेको दक्ष प्रजापतिको टाउको भगवान शङ्करको आशीर्वादले वीरभद्रले एकैचोटिमा काटेर यज्ञ कुण्डमा हवन गरिदिए। भक्तवत्सल भगवानको त्यो यज्ञ तहस नहस भयो। दक्ष प्रजापतिको टाउको काटिने बित्तिकै अरू त भागिहाल्यो नि, राम राम राम, अब त यहाँ बस्नु मिल्दैन, अब हाम्रो ज्यान जान्छ भनेर भागार भाग भए। तर भागेर जाउँ कहाँ जाउँ, तर यो यज्ञलाई परिपूर्ण गर्नुपर्छ इन्द्रादि गरेका देवताहरूले भने। ल जाउँ कैलाशपति भोले बाबा भगवान शङ्कर महादेवको ध्यान गर्न जाउँ त भनेर सबैका सबैजना आज भगवान भोले बाबाको ध्यान गर्नको लागि, स्तुति गर्नको लागि कैलाशमा जाने निर्णय गरे। को अगाडि जाने भन्दा इन्द्र, चन्द्र, सूर्य, कुबेर आदि गरेका यी देवगणहरूको मण्डली अगाडि लाग्यो। सबैका सह क्रीडन्ति पुंस सिञ्चन्त्यो भिगाय्यारति कर्षिताः। व्यवस्थाहरू मिलिरहेको छ। हिँड्दै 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 कैलाशको टाकुरामा पुगे। टाकुरामा पुगे भगवान शङ्कर सतीदेवीको त्यो देहावसान भएको खबरले आक्रान्त भएर एकदम विक्षिप्त रूपमा हुनुहुन्थ्यो। जटाहरू भिजाएर भोले बाबा बस्नुभएको थियो। देवताहरूले परैबाट गएर भगवान महादेवको स्तुति गरे। पृथक धिया कर्म दृशो दुराशया परोदयनारपितरुद्रुजो निशम। प्रभु तपाईँ भन्दा पर कोही पनि छैन। यज्ञको सम्पूर्ण हजुर नै प्रतिज्ञा संकल्प गरेको थियो, त्यो यज्ञको पूर्णावधि हुनु पर्यो प्रभु भनेर देवताहरू सबैले बिन्ती बिसाए। भगवानले भन्नुभयो त्यो यज्ञ परिपूर्ण हुँदैन। किन प्रभु भन्दा त्यो यज्ञमा मेरो लागि भाग मिल्दैन, त्यसैले मैले कसरी परिपूर्ण गर्दैन भन्दा अरू कसैले भाग नदिए पनि आजदेखि हामी भाग दिन्छौँ हजुरलाई। के भाग भन्दा यस्तै रुद्रभागोस्तु यदि छिष्टो धरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पन्ताम अद्य यज्ञम। यज्ञमा हवन गर्दाखेरि जुन बाहिर पोखिएको भाग हुन्छ त्यो पनि तपाईँको हुन्छ। अग्निमा जुन गयो नि, जुन देवतालाई समर्पण गरेर गरियो उनीहरूले पाए, तर अग्निमा हवन गर्दा जुन बाहिर पोखिएको हुन्छ त्यो पनि हजुरको हुन्छ भन्दा उच्छिष्ट भाग हजुरको भन्दा भोले बाबा कति धेरै ज्ञान, अर्कालाई दिएको उग्रेको भए पनि खान्छु म, परमात्मालाई दिएर बचेको पनि त्यो मेरो हो भनेर कति सन्तोषी हुनुहुन्छ भोले बाबा। यस्ता सन्तोषी भोले बाबालाई ज्वाइँ सम्झेर दक्ष प्रजापतिले घमण्ड मात्रै गरेको। ल उग्रेको भाग यो पनि आज मेरो हुनेछ भनेर मेरो भोले बाबा खुसी हुनुभयो। अनि सबै गणहरू सहित जानुभयो, देवगण मण्डलीहरू सहित। अनि त्यो यज्ञ कुण्डमा गएर हेर्नुभयो, दक्ष प्रजापतिको त टाउको त छैन। वीरभद्र बोलाउनु भएछ। वीरभद्र भन्नुभयो, हजुर खोइ वीरभद्रको टाउको भनेर भन्दा पचिसकेछ। किन? जसको टाउको घमण्ड गर्यो, अभिमान गर्यो, उसको टाउको पच्न सक्दैन। त्यसैले यहाँनिर के थियो त भन्दा उसको टाउको नोक्सान भइसकेको, जलिसकेको रहेछ। अब वीरभद्र के गरौँ त भनेर भन्दा अब हजुर नै आगे गरिबक्सनुहोस्। देवताहरूले इच्छा गरेका छन् दक्ष प्रजापति पुनः जीवित हुन्, यो यज्ञ सम्पन्न होस् भनेर कसरी भए पनि बचाउनु पर्यो। जाऊ एक काम गर। भोले बाबाले भन्नुभयो, के काम प्रभु? यहाँदेखि तिमी उत्तर दिशातिर जाऊ। जो उत्तर दिशातिर जाँदा उत्तरै सिराने पारा जो सुतिरहेको हुन्छ उसैको टाउको काटेर लिएर आऊ।
जो छ पहिलोचोटि जो भेट्छ उसैको शिर लिएर आऊ ल, टाउको भाग लिएर आऊ भन्दा हुन्छ भने। र वीरभद्रगण उत्तरतिर दिशातिर गए। मान्छे त कोही पनि उत्तर सिरानी पारेर सुतेको रहेनछ, एउटा बोको पो लडिरहेको रहेछ। जस्तालाई त्यस्तै भने गाली गलोज गरेर त्यही बाख्रा बोकाको जस्तो म्याउ म्याउ गरेको थियो, आज त्यस्तै गरेर त्यो बोको लडिरहेको थियो। वीरभद्रले एकैचोटिमा टाउको काटे, त्यो टाउको काटेर ल्याएर भगवान शङ्करको हातमा राखिदिए। बाबा यो हजुर के हो यो भनेर भन्दा उत्तर दिशातिरबाट मैले शिर लिएर आएँ, एउटा बोको सुतिरहेको थियो भन्दा भोले बाबा मुसुक्क मुस्कुराउनु भयो, हाँस्नु भयो। अब जे भए पनि जोडिदिनु त पर्यो भनेर भगवान शङ्करले के गर्नुभयो त भनेर भन्दा त्यो बोकाको टाउको ल्याएर दक्ष प्रजापतिको शिरमा ल्याएर जोडिदिनु भयो, अभिषेक गर्नुभयो। अभिषेक गर्ने बित्तिकै दक्ष प्रजापति जुरुक्क उठे। अब उनले जुन घमण्ड गरेको टाउको थियो त्यो नोक्सान भइसकेको थियो, अब त विगलित भएका थिए, लज्जित भएका थिए। उनी शङ्कर भगवानलाई अगाडि देखे। यो हेर्नुहोस्, यो विज्ञान हो। मैले एक वर्ष अगाडि पनि, एक वर्ष पनि भएको छैन, 9 महिना जति भयो होला, अमेरिकामा डाक्टरहरूले कति सफलता हासिल गर्दा गर्दै मान्छेको टाउको पनि जोडे। जस्तो म भएँ, मेरो टाउको केही भयो भने अर्काको टाउको ल्याएर जोड्न सफल भयो। त्यो विज्ञानले धेरै प्रगति गर्यो भनेर भन्छु। यो त देवताको पालामा यी भगवान शङ्करले मान्छेको टाउकोमा मान्छे होइन, मान्छेको टाउकोमा बोकाको टाउको लगाइदिनु भएको। देवताहरू वैज्ञानिक थिए, हाम्रो देवताहरू विज्ञान हो यो, जो अहिले यो सबै कुराहरू भइरहेको छ। अहिले पनि त अब सफल भयो त, अहिले त अब पत्याउनु पऱ्यो नि तपाईँहरूले भन्दा। पहिले भगवान्ले गरे भन्दा चाहिँ मान्छेको टाउकोमा बोकाको टाउको कसो भगवान्ले गर्यो भन्दा त हामीलाई विश्वास लाग्दैन, भगवान् वैज्ञानिक भन्ने थाहा थिएन। सफल भयो भने अब त हामीलाई विश्वास भयो। त्यसैले भोले बाबाले दक्ष प्रजापतिको टाउकोमा बोकाको टाउको लगाइदिनु भयो, जुरुक्क उठे, हात जोडे। अब हेर्नुहोस्, अहिलेसम्म हात जोड्न आएको थिएन। त्यो भगवान् श्रीरामले भोलि पर्सि कथा आउँछ, सब धनुषमा ताँदो चढाउनु पर्थ्यो, तर भगवान्ले ताँदोलाई चढाउनु भएन। त्यो धनुषलाई किन तोड्नु भयो त भन्दा अभिमान र घमण्डलाई नि चढ्न दिनु हुँदैन अरे क्या, माथि उक्लिन दिनु हुँदैन अरे, त्यसलाई त नाश गर्नै पर्छ, टुक्रा टुक्रा पार्नै पर्छ। चढो भने पनि खतरा हो घमण्ड, माथि चढ्न दिनै हुँदैन। केही चिज आउँदाखेरि केही आफू चढिँदैछ, अभिमान गरिँदैछ भन्दै सम्झिनुहोस्, त्यसले आफूलाई नाश गर्छ। त्यसैले त्यो धनुष भनेको अभिमानको प्रतीक थियो। जनकपुरको त्यो शिव धनुष भगवान श्रीरामले टुक्रा टुक्रा पारिदिनु भयो। किन भन्दा ताँदो मात्रै चढाइदिएको भए भइहाल्थ्यो, हल्लाको मात्रै भए पनि हुन्थ्यो नि, तर टुक्रा हुनुभयो। किन यो अभिमानलाई चढ्न दिनु हुँदैन। पर्सि व्याख्या गर्नु। त आज भोले बाबाले पनि दक्ष प्रजापतिलाई बोकाको टाउको दिनुभयो। अब मात्रै हात जोड्न थाले अनि स्तुति गर्न थाले, सबैजना खुसी भए। अनि भगवानले सासु आमालाई सोध्नुभयो, आमा कस्तो छ? अब जस्तो भए पनि मैले ससुराबालाई बचाएँ, टाउको ठिकै छ, बोकाको टाउको लाग्यो भनेर भनेको। सासु आमाले खुसी हुँदै भनिन् राम्रो गरिदिनु भयो भनिन्। किन भन्दा सधैँभरि मिठो मिठो खुवाउनु पर्ने, अब त टाट्नामा घाँस हाल्ने भइहाल्यो, हो कि होइन भन्नुहोस् त। टाउको बोकाको पत्ता, बोकैनाका पत्ता म्या म्या गर्दै त्यतातिर गयो। यो टाउकोमा अलिकति अब जस्तो छ त्यही अनुसार पहिले उसलाई सधैँभरि झर्को फर्को गर्ने, नुन लागेन भन्ने, मसला लागेन, तेल धेल भन्नु भन्ने, अब त बोकाको टाउको लाग्यो, के स्वाद थाहा पाउँछ र? नुनको स्वाद थाहा हुन्छ र बोकालाई? भातको स्वाद थाहा हुन्छ र त्यसलाई सब्जी चाहियो र चाहिएन, टाट्नामा बाँधिदियो बुढालाई, घाँस हालिदियो, डङरङ्ग ढुक्क भयो। मिठो पकाएर खुवाउने कति खुवाइयो, कहिले आशीर्वाद पाइएन बुढाबाट, कहिले धन्यवाद पाइएन। अब त के भयो त भन्दा स्वाद नभइहाल्यो। त्यसो भएको हुनाले ठिक गरिदिनु भयो प्रभु, हजुरले अभिमान गर्ने।